बानेश्वर कोटेश्वर थापथाली हुँदै बानेश्वर कोटेश्वर।
एकदम पहिलोचोटि चढेको यो गाडीमा एकदम खुसी पनि लाग्यो हैन, एकदम रमाइलो पनि लाग्यो। अब फेरि पनि चढ्नलाई यही गाडी कुर्छु।
लभगुरुका नामले चिनिने प्रेम घिसिङको गाडीमा चढ्नेहरू खुसी नहुने को होलान्? तपाईले राजधानीमा चढ्दै आएका औसत गाडीहरूभन्दा यो गाडी फरक र विशेष प्रकारको त छँदैछ। गाडीका चालक पनि असाध्यै रमाइला र सहयोगी छन्। स्वयम्भूबाट बानेश्वर कोटेश्वर हुँदै बालकोट बिरुवासम्म चल्ने यो गाडीमा यात्रुलाई चकलेट, पानीदेखि औषधिसम्मको व्यवस्था छ। गाडीका प्रत्येक यात्रुले गाडीबाट ओर्लने बेलामा लभगुरुका हातबाट चकलेट पाउँछन्।
पैसा दिएपछि फिर्ता दिने बेलामा होस् या हामीले भाडा तिरेर गर्ने बेलामा होस्, एउटा चक्लेट फ्री पाउँछौँ। पानीहरू बस्न ओर्नको लागि पनि सुविधा छ।
फोहोर फाल्न मनै लोभ्याउने साना साना चुयाका ढोका पनि छन् अनि त्यहाँ लेखिएको छ लभगुरुको गाडीमा फोहोर डोकोमा। शुभकामना यातायातको बा 5 ख 9106 नम्बरको उनी लभगुरु प्रेम घिसिङको गाडीमा अब केही बेर सँगै यात्रा गरौँ।
रमाइलो लाग्छ होला है?
रमाइलो लाग्छ।
स्वागत छ तपाईहरुलाई। यता गाउँदै जाने स्टेज त बन्द भयो अहिले। गाउन चाहनुहुन्छ भने माइक छ अगाडि, स्वागत छ माइकमा तपाईहरुलाई भन्दै हिँडिरहेको हुन्छ। हुनुहुन्छ भने टेकुतिर सम्झिनु होला, हैज हस्पिटलतिर साथी हो, टोकियो हस्पिटल बनाइदिएछ फेरि मैले हो भने।
किन नि टोकियो चाहिँ?
टोकियो हस्पिटल चाहिँ उही कुकुरले टोक्दा, बिरलले चिथर्दा, मान्छेले टोक्दा चाहिँ कता लान्छ थाहा छैन। सर्प रेड क्रसतिर हाइटतिर हुनुहुन्छ बृहस्पति रागिनी बालकोट चोकसम्म सम्झिनु होला। अहिलेलाई नाच्न चाहनुहुन्छ भने नाच्न सक्नुहुन्छ है साथी हो। विशेष भने विशेष ध्यान दिनु होला, चेन्ज नभएको खण्डमा ओर्लिने बेला भयो भने अर्को स्टेसन पनि हुनसक्छ, चेन्ज गर्दा गर्दै यसरी बुझिदिनु होला। एकचोटि गोर्खोमा बिहामा रिजर्भ गएको है, तार तानिहाल्यो गाडीको हुडले। त्यहाँको पेसेन्जरले ओइ, त्यहाँको गाउँको त्यहाँको मान्छेले ओइ बनाएर जान्छस् कि के गर्छस् भने क्या, पुलिस बोलाइदिन्छु भन्छ क्या मलाई त है। मेरो दिमागले कामै गरेन नि त्यति बेला। ल बनाइदे, बोलाइदे पुलिस, म बनाउँदैन बनाउँदैन, म यो तार तान्न आएको होइन, म तार तान्न लागेको त यहाँ भनेको। अनि चुप लागेर बसेँ। पछि फेरि फर्केर आउँदा त आफैलाई समस्या पऱ्यो, त्यही बाटो आउनु पऱ्यो। तारको त मुठा भुइँमा झरेर बसेछ, तानेर हिँड्थेँ नि म त, मेरो बानी खराब के। त्यस्तो छ चलन हेर्नु त। मलाई त हर्क ठिक लाग्छ बरु।
हर्क साम्पाङ कसरी
ए हर्क त मेरो फेसबुक साथी पनि हो।
हो?
उहाँले चाहिँ मलाई रिक्वेस्ट पठाउनु भएको रहेछ, मैले एक्सेप्ट पनि गरेको छु। म डेली डेली लाइक गर्छु म उसको।
हो र? हर्क साम्पाङले रिक्वेस्ट गर्नुभयो तपाईँलाई?
धरोधरमा हर्क साम्पाङ मेरो साथी हो। म पनि एक दिन
राम्रो मान्छेलाई राम्रै मान्छेले फलो गरेर हुन्छ नि।
होइन नि, यस्तो छ, मैले चाहिँ कुन दिन अब यहाँ हाम्रो चालक परिचालक एक गाडी लोड गरेर एक हप्ताको लागि ढुङ्गा बोक्न जाने, पाइप तान्ने जाने प्रोग्राम पनि अब मेरो मनले सोचेको छ क्या।
ढुङ्गा बोक्न जाने राख्नुहोस् न, हामी पनि जान्छौँ।
हुन्छ, त्यसको लागि त ठिकै छ। मैले चाहिँ त्यो सोच गरेको छु। अब त्यहाँ गएर खाना पिउन त अब त्यहाँ टन्न पाइँदो रहेछ, मासु नै मासु खाएको छु भन्छ हर्कले होइन। सबैले चक्लेट गाडी आयो भन्ने, लभ गुरु आयो भन्ने, के के हो के के हो क्या
अनि त्यो चक्लेट खाए पछाडि भाडा चाहिँ यत्तिकै फाल्ने भएर क्या डोको राख्नु भएको, पानी पनि राख्नु भएको छ होइन?
हो।
अनि यो अरू गाडीहरूमा त पाइँदैन नि त, पानी यसरी जार नै राख्नु भएको छ, अनि सारेर खानलाई जग पनि राख्नु भएको छ।
पानी चाहिँ
यो पानी राख्नु पनि छुट्टै केही छ कि के छ?
त्यो गिलास पनि थियो, सकिएछ गिलास चाहिँ। पानी मेरै जीवन कथामा आधारित छ यो चाहिँ। गाडीलाई पनि चाहियो।
अनि पेसेन्जरहरूलाई चाहिँ झर्ने बेलामा तपाईँले पैसा लिँदै अनि चक्लेट पनि दिनुहुन्छ। दिनमा कतिको चक्लेट बाँड्नुहुन्छ तपाईँले? लगभग कति कति जतिको चाहिँ राख्नुहुन्छ दिनमा?
तिनवटा 170को डब्बा सकिन्छ, एउटा रसिलो, एउटा गुलियो, अनि एउटा चाहिँ फ्रेस हो। अनि कहिले कहिले चाहिँ यो लिएर लिन्छु फेरि इम्ली बोम के, इम्ली बोम यहाँ छ नि अहिले त सक्यो।
यो भन्नाले ए अँ सबै थोक मिसाएर राख्नुहुन्छ पेसेन्जरहरूलाई? कोहीलाई के मनपर्छ कोहीलाई के मनपर्छ भनेर कि के हो?
त्यो हिसाबले त होइन खासै, जे होस् अब बच्चाहरू भेटायो भने गुलियो मनपर्छन् होइन, अब बुढापाका भेटायो भने अब त्यो अब यसो घाँटी सुक्ने हुन्छ नि, रसिलो फ्रेस हो, त्यस्तो त्यस्तो खालको के बाँडिरहेको हुन्छ चक्लेट सबैलाई।
अँ 500 550 जतिको लगभग राख्नुहुँदो रहेछ नि दिनमा।
500 400-500 त कम्पलसरी नै हुन्छ।
महिनाको 15,000 चाहिँ चक्लेटमै जान्छ।
नमस्कार नमस्कार, आउनुहोस्। के गर्नु, मायाले संसार थाम्दैन।
नमस्कार दाइ।
नमस्कार। लभ गुरु प्रेम लामा मुस्कान रामेछाप भनेर हिँडेको छु म चाहिँ यता।
ए तपाईँको नाम खासमा प्रेम हो कि लभ हो?
प्रेम, खास मेरो नाम प्रेम तामाङ।
लभ गुरु। लभ गुरु चाहिँ कसरी बस्यो?
लभ गुरु चाहिँ त्यही अङ्ग्रेजीमा नाम लेख्थेँ क्या मैले। अब प्रेमलाई लभ बनाइदिएको, गुरुलाई चाहिँ अब नेपालमा चालकलाई चाहिँ गुरु भनेर छ होइन, त्यही भएर अनि लभ गुरु प्रेम लामा फेरि होइन, प्रेम मेरै नाम जोड्दै, अनि फेरि लामा चाहिँ अब आफ्नो हुन्छ नि पुर्खौली हुन्छ नि लामाहरू, घेवा गर्दा पनि चाहिन्छ होइन, न्वारन गर्दा पनि चाहिन्छ, त्यही भएर लामा राखिदिएँ।
ए अँ, मगर गुरुङ भने जस्तै।
हो।
ए अनि तपाईँको गाडीमा यो लभ गुरुको गाडी फोहोर डोकोमा होइन, अनि यो पानी राख्नु भएको छ, डोकोहरू राख्नु भएको छ, यो कन्सेप्ट चाहिँ कसरी आयो?
अनि त्यसपछि यो त भाडा 18 भएपछि, पहिला 15बाट भाडा 18 भएको थियो नि एकचोटि बिचमा, कति बेला कति बेला 3-4 वर्ष भयो होला।
अँ अँ
त्यति बेला नि अब के गर्ने त, अब कोइन भेटिँदैन होइन, डबली अहिले छ न त अलिकता छ, अहिले पनि डबली छ। त्यति बेला चाहिँ त्यो डबली नपाएपछि चक्लेट राख्ने व्यवस्था गरेको।
अँ
चक्लेट राखेपछि अनि अब 18 भाडा भएपछि त अब 2 रुपियाँ खोज्न पाएन, चक्लेट दिएर पठाउने गरेको।
अँ
पछि अनि फेरि सबैले चक्लेट गाडी आयो भन्ने, लभ गुरु आयो भन्ने, के के हो के के हो क्या
अनि त्यो चक्लेट खाए पछाडि भाडा चाहिँ यत्तिकै फाल्ने भएर कि क्या डोको राख्नु भएको?
हो। अनि त्यसपछि एउटा मेरो छोरीलाई चाहिँ, मेरो सालोले भनौँ न, छोरीलाई मामाले भान्जीलाई भनौँ न, डोको एउटा सानो बुनेर राखेर छ घरमा, ब्रस पन्जाएर राखिरहेको थियो क्या छोरीले चाहिँ।
ए अँ
अब यसो हेरेँ अनि त्यो डोको यहाँ झुन्ड्याउँदा कस्तो होला जस्तो लाग्यो क्या। अनि त्यसपछि अनि यहाँ छिमेकीको काकाले चाहिँ बुन्नुहुन्थ्यो, त्यो बुनेको डोको अर्कै स्टाइलको थियो। अनि त्यसपछि पछि फेरि अनि पेसेन्जरहरू नै एकजना बहिनी चाहिँ रामेछापको भेटायो क्या घिसिङ स्या।
ए अँ
अनि तपाईँको यो गाडीमा डोको सुहाएन दाइ, म लिएर आउँछु भन्नुभयो। अनि त्यसपछि यो रामेछाप यता सैलुङतिरबाट अर्डर गरे।
ए अनि अब त्यो प्लास्टिकको डोकोहरू पनि पाइन्छ नि त, त्यो छोडेर तपाईँले चोयाको नै राख्नु भएको छ, यसको चाहिँ के विशेष छ?
अनि त्यस चोयाको चाहिँ अब हाम्रो नेपालको पहिचान मात्रै हो, खास विशेष त के हुनु नेपालको पहिचानको लागि चाहिँ। हाम्रो नेपालमा डोको ढाकर होइन हुन्थ्यो नि त पहिला पहिला, यस्तो काँधमा हालेर बोक्ने, नाम्लो लाएर बोक्ने,
अँ अँ त्यही भएर राख्नुभएको।
त्यसैलाई चाहिँ अब प्रयोग।
अनि पानी पनि राख्नु भएको छ होइन? अनि यो अरू गाडीहरूमा त पाइँदैन नि त पानी, यसरी जार नै राख्नु भएको छ, अनि सारेर खानलाई जग पनि राख्नु भएको छ।
पानी चाहिँ
यो पानी राख्नु पनि छुट्टै केही छ कि के छ,
त्यो गिलास पनि थियो, सकिएछ गिलास चाहिँ। पानी मेरै जीवन कथामा आधारित छ यो चाहिँ।
के कस्तो छ?
जस्तै अब जङ्गलमा घाँस काट्न जाँदाखेरि अलिकता पानी पिउन नपाउने होइन, अलिक पानी पिउनलाई अब 1.5 घन्टा जति नै अलिक टाढो जानुपर्ने, अब डाँडा काँडामा त्यही त हो नि, खोलामा पाउने त हो पानी त।
अँ अँ
त्यति बेला चाहिँ मलाई पानी प्यास लागेको थियो कि धेरै खुब पानी प्यास लाग्दाखेरि अब गाडीमा चढ्दा पनि मैले अब पानी पिउने त होला नि त कोही होइन, झन् अब यो लोकल गाडी अब ठाउँ ठाउँमा पानी अब किन्न पाइँदैन, ओर्लेर झऱ्यो भने अब 20 रुपियाँ तिरेर फेरि झर्नु पऱ्यो, फेरि अर्को पानी ल्याएर फेरि 20 रुपियाँ तिरेर चढ्नु पऱ्यो अर्को स्टेसन जानलाई पानीको लागि।
अँ अँ
पानीको लागि त मान्छे झर्दैन नि त लोकलमा होइन। जस्तै अब यहाँबाट सयमुख गइरहेको हुन्छ भनौँ
मिनरल वाटरको पानी किन्दाखेरि अब 20 रुपियाँ परिरहेको हुन्छ होइन? अब यो जारको पानीलाई कति पर्छ?
होइन,
35 रुपियाँ, 40 रुपियाँ, 35-40 रुपियाँमा फेरि एक जारै पानी आउँछ होइन?
40 त्यो पनि हो। अनि पहिला मैले कार्टुनै राखेको थियो, पानीको बोतलको कार्टुन, त्यहाँ ढोकामा छ स्ट्यान्ड चाहिँ।
ए अँ
त्यो पानीको रेट अलिक बढ्यो कि
ए
120मा पाइन्थ्यो गाडीबाट लिँदा चाहिँ, अनि पछि फेरि 70 कति 170 कति भयो। त्यसपछि मैले त्यो राख्न छोडेको। अनि जार भएपछि चाहिँ के भयो भन्दाखेरि अब यो कहिले कहिले गाडीलाई पनि चाहिन्छ, रेड वाटरमा हाल्नु पऱ्यो अलिअलि होइन, बिहान अब कतै केही काम गरेर फेरि हात धुनु पऱ्यो, चाहियो नि त पानी त।
ए अँ अँ अँ
त्यो बोतलको पानी मात्रै पानी युज गरेर पनि भएन, अब अरूलाई आउँदाखेरि पिउने नै भयो।
मलाई पनि भयो, गाडीलाई पनि चाहियो, गाडीलाई पनि चाहियो।
त्यही भएर जारै राख्यो, सजिलो भयो। अनि पेसेन्जरहरूलाई चाहिँ झर्ने बेलामा तपाईँले पैसा लिँदै अनि चक्लेट पनि दिनुहुन्छ। दिनमा कतिको चक्लेट बाँड्नुहुन्छ तपाईँले?
चक्लेट यो इम्लीको चाहिँ 210 रुपियाँ गर्छ डब्बाको, होलसेलबाटै लिन्छु।
ए अँ,
त्यही गाडी हामीले चोकमा रोक्ने ठाउँमै छ, अहिले जाँदाखेरि चोकमा रोक्ने ठाउँमै। अनि त्यसपछि अनि त्यो फ्रेसो रसिलो 170 पाइन्छ।
लगभग कति कति जतिको चाहिँ राख्नुहुन्छ दिनमा
तिनवटा 170को डब्बा सकिन्छ, एउटा रसिलो, एउटा गुलियो, अनि एउटा चाहिँ फ्रेसो। अनि कहिले कहिले चाहिँ यो लिएर लिन्छु फेरि इम्ली बोम के, इम्ली बोम यहाँ छ नि अहिले त सबै।
यो भन्नाले? ए अँ, सबै थोक मिसाएर राख्नुहुन्छ पेसेन्जरहरूलाई? कोहीलाई के मनपर्छ कोहीलाई के मनपर्छ भनेर कि के हो?
त्यो हिसाबले त होइन खासै, जे होस् अब बच्चाहरू भेटायो भने गुलियो मनपर्छन् होइन, अब बुढापाका भेटायो भने अब त्यो अब यसो घाँटी सुक्ने हुन्छ नि, रसिलो फ्रेसो त्यस्तो त्यस्तो खालको के।
अँ अँ,
अनि मैले अनि त्यही हिसाबले बाँडिरहेको हुन्छ चक्लेट सबैलाई।
500 550 जतिको लगभग राख्नुहुँदो रहेछ नि दिनमा।
500 400-500 त कम्पलसरी नै हुन्छ।
भनेपछि महिनाको 15,000 चाहिँ चक्लेटमै जान्छ।
15,000 चक्लेटमा जस्तो मलाई हिसाब किताबै हुँदैन अब, किनभने मैले अब यता परिचालक राखेको छैन नि त, सहचालक राखेको छैन।
अँ,
सहचालक नराखेपछि यस कभर भइरहेछ। कतिपयले अब पानी
सहचालक चाहिँ किन नराख्नु भएको छ? सहचालक सबै गाडीहरूमा हुन्छ होइन, तपाईँको गाडीमा चाहिँ छैन सहचालक किन?
यस्तो हो। अब यो 1000-1200 रुपियाँ दिँदा पनि कहिले पुग्दैन भन्छन् होइन। अब मैले त गाडी किनेर मेरो घर खर्च चलाउनु, मैले यसैले केही अरू व्यापार बिजनेस बढाउनुको लागि किनेको नि त होइन, नोक्सानको लागि त होइन नि त।
अँ, किन नोक्सान हुन्छ सहचालक राख्दाखेरि?
अब बिहानदेखि बेलुकासम्म खाएर अनि 1000-1200 रुपियाँ दिँदा पनि बेलुका पुग्दैन भनेपछि अनि भत्ता पुगेन भनेपछि के गर्ने?
ए के अरे स्यालेरी दिएर पनि अझ भत्ता छुट्टै हो
स्यालेरी त हाम्रो कम्ती, अब त्यो सहचालकको त 3000 3500 कति हुन्छ कम्पनीको रेट अनुसार, चालकको चाहिँ 6000 छ स्यालेरी चाहिँ हाम्रो कम्पनीको सिस्टम अनुसार कि।
महिनाको? स्यालेरी कि भत्ता?
हामी डेली लैजान्छ नि त 1200 1500।
ए
अब
ए अँ,
साउलाई झुक्याउनेले 2000 लैजाला, 2500 लैजाला, साउलाई कम्ती देला।
कतिपयले चाहिँ के अरे भनेको सुनिरहेको हुन्छौँ नि हामीले, अनि ड्राइभरभन्दा सहचालक धनी हुन्छन्, यो चाहिँ के हो, किन भनेको यस्तो चाहिँ?
कुनै त्यस्तो त मेरोमा अब त्यस्तो प्रविधि त मेरोमा थाहै हुँदै हुँदैन, किनभने म आफै उ गर्छु, यो म आफैले चलाउने एक्लै हिँड्ने भएर मलाई चाहिँ त्यस्तो चाहिँ खासै केही लाग्दैन। चक्लेट चाहिँ मैले अब पछि पछि फेरि भाडा 18 भए पछाडिको चक्लेटहरू राख्दै गएँ, फेरि चक्लेट राख्दै गएँ जाँदाखेरि चक्लेट चाहिँ खाने बिहान यसो बेलुका हेऱ्यो अनि पुरा हुने के चक्लेट त तल है पुरै हुने। अनि अब मैले त सफा गर्दिनँ, अब मेरो घरको बुढीले सफा गर्ने हो खास त गाडी त
ए
जहिले पनि प्रायः अब घरमा बुढीले नै सफा गर्छ गाडी चाहिँ। बिहान आयो म यताउता पुछपाछ अब मोबिल पानी हेर्छु म चाहिँ होइन। त्यति बेला अब यो डोको राखेर चाहिँ यो फोहोर त्यहाँ छिर्छ कि क्या हो जस्तो पनि लाग्यो क्या। त्यो यो डोको ल्याएर त्यो फोहोर त्यहाँ छिर्यो भने त अर्कै खालको देखिन्छ, डोको हाल्दा अर्कै खालको देखिन्छ जस्तो लाग्यो है मनमा।
ए अँ
अब यहाँ पुरै फोहोर छ होइन, बेलुका अब जति बेला कति चक्लेट खुवाउनु पर्ने छोडिदिए नि हुन्थ्यो भन्न थाल्यो बुढीले। अनि त्यसपछि अनि यसो हेरेको डोको, त्यो लास्टको डोको नानीकै डोको, घर डोको हो यतापट्टि साइडको, हाम्रो साइडको लास्टको चाहिँ कि त्यही डोकोको डिजाइन दिएको थिएँ।
ए अँ अँ,
जे होस् अहिले चाहिँ फोहोर हुँदैन तल। फेरि अहिले झन् अब माइक जोडेको छु, तपाईँहरूलाई थाहा छ रहेछ, माइकमा यो खाले दिएपछि
यो चाहिँ तपाईँले अब अरूले भनेर कि आफैले गर्नुभएको कि माइकमा बोल्नुपर्छ, अब मैले यस्तो यस्तो गरेर बोल्नुपर्छ भनेर?
होइन। अब कुनै बेला त भिड हुन्छ नि त, जस्तै अघि अब आउँदाखेरि कस्तो भिड भयो होइन, त्यतिकै भिड हुँदाखेरि पछाडिको मान्छेले अब मैले बोलेको कुरा नसुनिने, अलिक ठुलो आवाज निकाल्नु पर्ने, त्यही भएर नि मैले खास यो माइक राखेको।
अँ
माइक राखेपछि झन् सजिलो भयो। यो माइक राखेपछि अब गफ दियो, खुसी हुन्छन्।
अँ,
पछाडि बसेको
तपाईँले त्यो ठाउँ ठाउँको नाम पनि बेग्लै बेग्लै भन्नुहुन्छ नि, जस्तो कलङ्की अनि त्यो के अरे त्रिपुरेश्वर, कालीमाटी, अब थापाथली आइपुग्ने भएपछि तपाईँले छुट्टै नाम त्यो कसरी, त्यो सुरुमा कसरी चाहिँ राख्नुभयो?
त्यो बोल्दै जाँदाखेरि अब यो खालको बोल्दा चाहिँ यो चोकलाई ठिक्क हुन्छ होला जस्तो लाग्ने क्या मलाई। जस्तै अब थापाथली हस्पिटल त अब क्याम्पस पनि छ, त्यहाँ कार सोरुम पनि छ होइन, अब हस्पिटल पनि छ नि त। म चाहिँ प्रायः कार सोरुम र हस्पिटल क्याम्पस तिनटैलाई फोर्स नै गर्छु। त्यो फोर्स गरेर त्यसलाई जोडेर हल्का रमाइलो बनाउने हिसाबले चाहिँ बोल्छु म। त्यसपछि अब त्यही गोर्खाभित्र पत्र बिछाएर चाहिँ 3 दिन सुतेको होइन, कपडाको झोला, कोही चिनजान थिएन कि त्यहाँ, हिन्दीको ही पनि आउँदैन थियो मलाई। त्यही 3 दिन सुताइले सबै सिकायो कि। लास्टमा कहाँ रहेछ भन्दा त्यो अमिताभ बच्चनको बङ्गलाको अगाडि रहेछ कि, हामीलाई त्यहाँ लगेको रहेछ। एउटा ट्रिक गार्ड फोर्स भन्ने सेक्युरिटी गार्ड कम्पनी रहेछ कि त्यहाँ चाहिँ अफिस, अमिताभ बच्चन बङ्गलाको अगाडि। त्यहाँ सुत्यो, हिन्दीको ही थाहा छैन। अर्को साथीले चाहिँ बल्ल हिन्दी बोल्ने आउने रहेछ उसलाई चाहिँ। त्यसपछि त्यो हामीलाई लिएर गएको मान्छे पनि आएन होइन, कहाँ गयो गयो बेपत्ता। त्यही भएर त्यो बाटोमै सुत्नु पऱ्यो कि, हामीलाई लाने मान्छेले धोका दियो नि त।
3 दिनपछि अनि 3 दिन
3 दिनपछि फेरि अनि हामी सेक्युरिटी गार्डतिर लाग्यो। अनि त्यसपछि नेपाल आर्मीको चाहिँ आइडी थियो नि त हामीसँग, अनि एक्सम्यान भनेर सेक्युरिटी गार्डमा लाग्यो। फेरि त्यहाँ हरेरामा हरेकृष्ण मन्दिरभित्र परेको थियो।
ए
7 महिनामा त मैले हिन्दी पर्फेक्ट भएछ, म थाहा भएछ भनौँ न। त्यहाँभित्र स्टोर किपरसँग पनि झगडा भयो। अनि त्यहाँबाट फेरि मेरो जागिर पनि गयो नि त झगडा भएपछि। अब गोर्खाली अब एक बक्सिङ हानेको यो सबै निस्किएछ कि।
झगडा भयो।
त्यहाँको मन्दिरको अध्यक्ष हुन्छ होइन प्रभुजी भन्ने, अनि उसले चाहिँ के गर्ने भने मलाई यस्तो यस्तो भन्यो, मैले हिर्काएको हो भनेको।
झगडा चाहिँ किन भएको नि?
झगडा चाहिँ त्यो एउटा च्यानल गेट बन्द गर्नुपर्ने थियो क्या। एकजना आमा चाहिँ उतापट्टि त्यो होटलकै चामल केलाउने होइन, त्यो गेटबाट भित्र चाहिँ भात बाँड्ने स्टाफले खाना खाने ठाउँ थियो। त्यो गेट चाहिँ बन्द गरिराख्नुपर्ने, म त्यहीँ हुँदा पनि बन्द गर्नुपर्ने प्रायः चाहिँ। अनि त्यो चामल लिने चामल केलाउने आमा चाहिँ भात हाल्दै थियो, दाल हाल्दै थियो, अनि लगेर गएपछि त म त बन्द गरिदिन्छु नि त। उसले चाहिँ मुख छाड्यो कि
ए अनि तपाईँले गोर्खाली पावर देखाइदिनु भयो।
गोर्खाली पावरमा त एक सर्टमै यो पुरै झरेछ यहाँ भुइँमा, रिस मरेन। अनि रिसेप्सनसम्मै कुट्दै लिएर गएको, कुट्दै लिएर गएको, बहादुर क्या किया भन्थ्यो, क्या किया मारा भन्थ्यो। अनि त्यसपछि त्यहाँबाट जागिर अफिसले गाडी लगेर गाडी ल्याएर लिन आइपुगेछ। अफिस गएँ, फेरि भोलिपल्ट बिल्डिङमा सुरु भयो ड्युटी। अनि बिल्डिङमा सुरु भएपछि चाहिँ मेरो जिन्दगीको सुरुवात साथी त्यस्तो खालको भेटाएँ कि सेक्युरिटी गार्ड गरेँ। अनि त्यसपछि उसँग एउटा सरदार रहेछ साथी गाडीवाला, उसले चाहिँ नेपाली भयो भने मलाई गाडी सिक्ने रहर रहेछ भने मलाई पठाइदिनु ल। फेरि उसैले नै कुरा गरेर धनञ्जय सिंह भन्छ उसलाई चाहिँ, म कहिल्यै बिर्सिँदैन। धनञ्जय सिंहले मलाई त्यहाँ पठाएर सरदारकोमा र नाइट ड्युटी हुन्थ्यो हाम्रो, नाइटमा ड्युटी उसले कभर गरेर होइन। अनि त्यसपछि म चाहिँ दिनभरि गाडीमा हिँड्थेँ, सरदारसँग गाडीमा हिँड्थेँ। अनि त्यसपछि फेरि गाडी सिक्यो, एक महिनामै लाइसेन्स निकाल्ने बनायो सरदारले। अनि लाइसेन्स लिएर घर गएपछि त नि चाबी दिन्छ त नयाँ गाडीको कि, तिरपालले छोपेर राखेर चाहिँ क्या, टोयोटा इनोभा गाडी, भित्रै टिभी, पछाडि फ्रिज, यो चार्जिङ सिस्टमबाट चार्ज हुने खालको फ्रिज हालेर छ होइन, यस्तोमा स्क्रिन भएको टिभी।
अँ। ए। अँ।
त्यति बेला माछा मासु म केही खाँदैन थिएँ, बजरङ बलीको भक्त थिएँ नि त म त्यति बेला, हनुमानजीको।
अँ।
अनि त्यसपछि अनि त्यहाँबाट अनि गाडी चलायो, लगभग 3 वर्ष गाडी चलाएँ त्यहाँ मैले
इन्डियामा। त्यसपछि?
बम्बईमा 3 वर्ष गाडी चलाएपछि अनि अब यतातिर आइपुगेँ फेरि फर्केर, घरको याद आयो नि त, माओवादीले छोडे अब जागिर छोड्न लगाएको।
अँ।
अनि त्यसपछि फेरि माओवादीले जागिर छोड्न लगाएको, अब घरमा बिहे गरेर छोडेर गएको थियो,
ए बिहे चाहिँ इन्डिया जानुभन्दा अगाडि गर्नु भइसकेको थियो?
पहिल्यै गरेको थिएँ नि, कहाँ जागिर खानुभन्दा अगाडि नै भएको थियो मेरो बिहे चाहिँ गाउँमै।
प्रेम विवाह भएको कि मागी विवाह?
बिहे त मैले यो मामाको जयन्तीमा जाँदाखेरि मामालाई माइजू ल्याइदिएर अनि पछि फेरि अनि लोकन्ती उठाएर लिएर आयो।
ए माइजूको साथी बसेकोलाई नै उठाएर हिँड्नुभएको?
माइजूको साथी होइन, मामाको चाहिँ हाम्रो तामाङको चाहिँ फेरि यो सोली बोकेर जान्छ नि त चेलीहरू,
ए अँ अँ
आफ्नो भतिजीहरू हुन्छ नि। मेरो चाहिँ मामा होइन, मामा पर्छ नि त हाम्रो गाउँमा।
अँ
अनि मामाकोमा जन्ती जाँदाखेरि म पनि जन्ती गएको थिएँ। अनि मेरो अहिले बुढी चाहिँ उता सोली बोकेर गएको थियो कि बेहुलाको।
मामाको चेलीलाई भान्जाले लिएर हिँडिदिएको,
त्यस्तै त्यस्तै हो, तर मामाकै छोराछोरी होइन, हामी अर्कै गाउँको।
चेली चाहिँ पर्ने।
मेरो मामाको चाहिँ भतिजीहरू पर्छ कि।
तामाङहरूको मामाको छोरी कि फुपूको छोरीसँग चाहिँ बिहे गर्न मिल्छ होइन त?
बिहे त गर्न मिल्छ, तर प्रायः पुरानो चलनमा अहिले त प्रायः सबै छोडिसक्यो।
पुरानो चलनमा चाहिँ अहिले त्यस्तो छैन नि। कि मगरहरूको चाहिँ के हुन्छ भने फुपूको छोरासँग जाने हुन्छ, अनि तामाङहरूको चाहिँ फुपूको छोरी लिएर आउने टाइपको हुन्छ होइन त?
मामाको छोरी नि ल्याउँछन्, फुपूको छोरी नि ल्याउँछन्।
त्यस्तो पहिला चाहिँ।
ल्याउन चाहिँ पहिला चाहिँ, अहिले चाहिँ अब कतिपय छैन अहिले। पहिला त मैले पनि ल्याएको नि। मेरो दुईवटा बिहे हो गाउँमै, एउटाले चाहिँ पहिल्यै छोडेरै गएको हो।
ए ए अँ
अनि त्यसपछि अनि अहिले यो चाहिँ फेरि पछि जन्ती जाँदाखेरि मामा भतिजीले मामाको सोली डोली बोकेर जाँदाखेरि अनि मामा भोलिपल्ट मामालाई माइजू ल्याइदियो। अनि त्यसपछि अनि माइजू भित्र आयो, घरभित्र आएपछि अनि फेरि लुकन्ती बोकेर चाहिँ म बेहुला बनेर गएँ, भगाएको के।
अनि हामी अब जुन तपाईँ नेपाल फर्किनु भयो होइन, नेपाल फर्किसके पछाडि फेरि नेपालमा चाहिँ गाडी कसरी चलाउन सुरु गर्नुभयो? आफैले कि अथवा अरूकै गाडी चलाउन थाल्नुभयो कि
त्यहाँ सरदारले गाडी चलाएपछि सिकाएपछि उसै गाडी चलाएँ मैले, त्यही तिरपालले छोपेर राखेको थियो नयाँ टोयोटा इनोभा। त्यहाँबाट आएपछि अनि यहाँ नेपालमा नि अब गाडी ट्रायल दिन सक्छु अब म भन्ने भयो नि त। अनि फेरि ट्रायल दियो सानो गाडीको, सानो गाडीको ट्रायल दिएर लाइसेन्स निस्क्यो। लाइसेन्स निस्केपछि फेरि यता दक्षिण ढोका कलङ्कीको माइक्रोमा खलासी गरेँ 19 दिन
लाइसेन्स लिएर पनि?
लाइसेन्स लिएर। त्यहाँ त कोही चिनजान थिएन होइन। बम्बईबाट फर्केर आइसकेपछि मेरो बुढी बच्चाको बिजोग थियो त्यति बेला, ठुलो छोरा र बुढीको। म उता 3 वर्ष गायब भयो नि त, मैले खबर सबर केही नगरेर बसेँ।
ए खबरै नगरी तपाईँ जानुभएको के? यहाँ घरमा चाहिँ केही पनि नभनिकन जानुभएको?
जागिर छोड्छु भनेर खबर पनि नगरेँ, जागिर छोड्दैछु भनेर खबर नगरिकन म सिधै नेपालमा बस्न नसक्ने भएपछि अनि सिधै उतै गएको कि। घरमा कसैले खबर थिएन।
3 वर्षपछि आउँदाखेरि
3 वर्षपछि आउँदाखेरि बुढी छोरोलाई बोकेर काठमाडौँ छिराएर म पनि उताबाट आएको थिएँ। अनि फेरि भेट भयो बिचमा। अनि त्यसपछि छोरोलाई पढाएँ।
उहाँले तपाईँ एक्कासी अब केही पनि नभनिकन 3 वर्षसम्म बेपत्ता हुनुभयो होइन, खबर खाबर केही पनि नगरिकन।
म बेपत्ता अब जागिर छोडेर इन्डिया गएको थाहा छ, कहाँ गयो थाहै छैन क्या, त्यस्तो भएको थियो नि त म त।
अनि पछि आउँदाखेरि उहाँले के भन्नुभयो? केही त भन्नुभयो होला।
सुरुमा त अब त्यति टाढा अब छुटेको 3 वर्ष 3.5 वर्ष छुटेको भनेपछि अब लगभग बोल्न त गाह्रै मान्छ नि होइन, के हो कसो हो, आफ्नो बुढा त हो तर के हो कसो हो होइन। म कसो पनि थिएन, ठिकै थियो। फेरि पछि गाउँमा ससुराली पनि अब दसैँमा घर जाँदाखेरि 3 वर्षसम्म कहाँ गायब यताउता पुरा। फेरि मेरो ससुरा, मैले यो प्रथा सिकेको चाहिँ मेरो ससुरादेखि हो। फेरि ससुरा चाहिँ फेरि साइकोलोजी बुझ्ने खालको क्या, पहिलाको भयो नि।
प्रथा होइन, संस्कार होला।
ए गीत गाउनुहुन्छ डम्फुमा, तामाङ गीत, जुवारी खेल्छन् बजारमा। अहिले चाहिँ गाउँतिर बस्नुहुन्छ, धेरै वर्ष हुनुभयो, उमेर 84-85 कति हुनुभयो। नत्र काठमाडौँ आउने जाने हुन्छ ससुरा चाहिँ। सासू चाहिँ अहिलेसम्म काठमाडौँ आउनु भएको छैन, गाडीमा हिँड्दाखेरि बिरामी हुन्छ, त्यही भएर अनि उतै हुनुहुन्छ। बुवा मम्मी चाहिँ डुलिराख्ने, कहिले उता धुलीखेलमा बहिनी छ होइन, कहिले उता।
भनेपछि के अरे ससुराले चाहिँ तपाईँको सबै कुराहरू बुझिदिनु भयो।
ससुराले बोलेको कुराहरू म बुझ्छु, मैले बोलेको कुरा होइन ससुराले बुझ्नुहुन्छ धेरै चाहिँ। मतलब हाम्रो फ्यामिलीमा होइन, मेरो बुवा मम्मी त्यति बुझ्नुहुन्न नि त, बुझ्न त बुझ्नुहुन्छ, अब लाहुरे मान्छे अब नबुझ्ने कुरा त हुँदैन। फेरि पनि ससुराबा चाहिँ अलिकति अर्कै टाइपको बुझ्ने हुन्छ कि,
साइकोलोजी बुझ्ने खालको हुनुहुन्छ।
साइकोलोजी बुझ्ने खालकै हुनुहुन्छ कि। अनि मलाई खुसी
अनि खलासी गरिसकेपछि तपाईँले त्यो सहचालक अरूको गाडीमा गर्नुभयो होइन, अनि यो गाडी चलाउनु
17 कति 19 दिन खलासी गरिसकेपछि अनि ड्राइभर चाहिँ मैले साथी बनाएको थिएँ क्या, मामा बनाएको थिएँ मैले।
ए अँ
अनि त्यसपछि मामा बनाएको थियो, अनि उहाँले गाडी चलाउनु दिनुभयो। साहुले देखेछ फर्केर जाँदाखेरि गाडी खलासीलाई किन दिइस् भनौँ, होइन लाइसेन्स छ उहाँसँग, गाडी चलाउन आउँछ, यहाँ चाहिँ कोही नचिनेर भनेपछि अनि फेरि साहुले अर्को गाडी दिनुभयो त्यहाँ मलाई।
ए अँ
दुइटा थियो साहु गाडी, मामाले एउटा चलाउनु भयो, मैले एउटा चलाएँ। पछि फेरि वाइसेल सोइसेल के के भन्ने थियो नि त होइन, वाइसेल कि मार्क्सवाद लेलेनवाद दिमाग खराब गर्थ्यो।
अँ
अनि जोरपाटीमा एकजना पेसेन्जरसँग झगडा भयो, उसले मुख छाड्यो। मुख छाडेपछि मैले नि अब मुखमै हिर्काइदिएको होइन। वाइसेल भन्ने थियो, वाइसेलले त यस्तो यो भोलिपल्ट त यो दाँतै रहन्छ नि अगाडिको। अनि उता अपाङ्गमा लगेर चाहिँ चेक जाँच गरेको त्यति बेला एमआरआई गरेको यो पुरो अनुहारको होइन, 1700मा सबै भएको थियो कि त्यति बेला चाहिँ। अहिले चाहिँ कति लिन्छ थाहा छैन,
कति सालमा त्यो चाहिँ?
त्यो होला 63 64 65तिर होला, 65 66तिर।
ए
अनि त्यसपछि अनि त्यहाँ पनि जागिर खुस्क्यो। अनि त्यसपछि फेरि अरण्यको बसतिर लाग्यो, फुपा चाहिँ हुनुहुन्थ्यो अरण्यको बसतिर, अनि ठुलो गाडीतिर लाग्यो होइन।
अँ
ठुलो गाडीतिर लाग्दा लाग्दै साउदीतिर लाग्यो फेरि। एउटा एकजना काकाले फेरि साउदी पठाइदियो।
ए नेपालको जागिरले भएन।
त्यसपछि साउदी भयो। साउदीमा पुगेपछि 6 महिना पछाडि छोरी जन्मी, अघिको छोरी 6 महिना पछाडि जन्मेको थियो। अनि त्यसपछि फेरि अनि साउदीमै काम गरेँ गाडी लाइनमै। सुरुमा त अचम्म लाग्यो नि त साउदी पनि,
ए अँ
लामो लामो गाडी दौडिँदो रहेछ होइन,
ए लामो लामो ठुलो ठुलो अग्लो होला होइन।
पुरो त्यो फेरि बिचमा टायर उठाएको के, टायर उठाएर खाली गाडी त टायर उठाएर चल्ने सिस्टम रहेछ नि त त्यहाँ त।
ए ए
अब त्यो चिसो महिनामा गएको, जाडो महिनामा यो जकेट त पुरा खुट्टासम्मको के, त्यो भालुको कलरको हुन्छ नि, खुल्ला भएको या लाएर आएछ, यसरी बसेर चाहिँ पेचिङ बोर्ड लिएर के अल्फोजन भनेर।
अँ
अनि हामी पनि अल्फोजनमै गएको थियो। त्यसपछि त्यसले अल्फोजन हो भनेको, हो टाउको हल्लायो होइन। अब उसको भाषा मैले बुझ्दैन, मेरो भाषा उसले बुझ्दैन, हिन्दी। अब गाडीमा पासपोर्ट लिइहाल्यो। त्यसपछि त गएको छ गएको छ, कहाँ केही हरियाली केही छैन, बालुवा बालुवा होइन। अब कहाँ पुऱ्याउने हो थाहा छैन। भेडा चराउनु पऱ्यो भने त काकासँग कुटाइ खान्छ होला, काकासँग झगडा हुन्छ होला जस्तो लाग्ने मनमा नै।
जहाँ गयो नि कुट्ने बानी परेको।
होइन, कुट्ने बानी भन्दा नि अब गल्ती बिनाको त कुट्ने बानी त होइन।
अँ
अब त्यो उता दक्षिण ढोकाले कलङ्कीको गाडी चलाउँदैन, त्यसले नराम्रो बोलेर हो नि त।
अँ
अनि त्यसपछि अनि उता पनि नराम्रै बोलेर हो, बम्बईमा पनि नराम्रै बोलेर हो क्या त्यसले।
अँ
त्यहाँ पुग्यो, साउदी पुग्यो। साउदीमा पुग्दाखेरि पुरानो दाईहरू पश्चिमतिरको दाई हुनुहुँदो रहेछ, गाडी धुँदै रहेछ कि त्यहाँ।
ए अँ
ओ नयाँ भाइहरू आउनुहोस् नमस्कार भनौँ।
ए
त्यसपछि होइन नमस्कार ल ल राम्रो ठाउँमा आइपुग्नु भएछ, गाडी चलाउनु पाइन्छ यहाँ, अरू ठाउँमा परेको छैन, गाडी चलाउनु पाइन्छ भन्यो। फेरि त्यहाँबाट अनि साउदीबाट फेरि बहराइनमा हामी बालुवा बोक्यो, फेरि बालुवा बोक्ने गाडी चलायो, टेलर।
अँ
त्यहाँ चाहिँ गल्ला भन्छ कि टिप्पर, यहाँ चाहिँ टिप्पर भन्दो रहेछ, त्यहाँ चाहिँ ड्रम ट्रक भन्छ होइन। अनि त्यो यो तराईतिर हुन्छ नि कुनै बेला टेलर जस्तो पछाडि बालुवा बोक्ने, गिटी बोक्ने त्यो खालको। अनि त्यहाँ त्यो चलायो। पछि त्यहाँबाट फेरि भिसा मिलाएर फेरि साउदी बस्नु मन नलागेर साउदीको लाइसेन्स लिएर आएर बहराइन गएँ।
अँ
बहराइनमा चाहिँ धेरै वर्ष अल्झियो, लगभग 6-7 वर्ष अल्झियो त्यहाँ। 6-7 वर्ष त्यहाँ, 2 वर्ष त्यहाँ, कुवेततिर 1-1.5 वर्ष अल्झियो। कुवेतमा बस्दा चाहिँ मैले यो सबै गाडीको बारेमा, म इन्स्ट्रक्टर पनि हो गाडीको, फेरि इन्स्ट्रक्टर थाहा होला नि।
ए अँ के हुन्छ त्यसमा चाहिँ के के गर्नुपर्छ?
इन्स्ट्रक्टरमा चाहिँ यस मैले अब गाडी सिकाउन मिल्ने क्षमता चाहिँ मसँग छ क्या, सर्टिफिकेट छ मसँग।
ए
त्यस्तो खालको चाहिँ कुवेतमा पुगेर सिकेँ कम्पनीमा।
अँ
अहिले त्यहाँ मोहन आचार्य दाई हुनुहुन्छ, मोहन आचार्य हो कि मोहन अर्याल कि हो, अरू मोहन दाई भन्ने छ कि केजिएलमा। उहाँले चाहिँ अनि इन्स्ट्रक्टर कोर्समा नाम निकालिदिनु भएको छ मेरो। अरबी चाहिँ म राम्रो बोल्छु, फेरि अरबी टिचर हो म, गाडी सिकाउने म त्यहाँ कुवेतमा।
ए
मैले अरबी ल्याङ्ग्वेजमा चाहिँ मैले पास गरेको, सिकाउने सम्बन्धी। लेख्न त आउँदैन फेरि, अरबी भाषा त लेख्न त आउँदैन नि त, बोल्न चाहिँ म पर्फेक्ट बोल्छु, धेरै बोल्छु।
भनेपछि तपाईँ साउदी अनि बहराइन, कुवेत
खाँडीमा त म कुना कुना भनौँ न, खाँडीको कुना कुना नै हो कि।
कतिवटा देश जानुभयो?
सुरुमा फ्रेस लाइसेन्समा फ्रेस जाँदाखेरि साउदी, त्यसपछि फर्केर आएर लाइसेन्स लिएर आएपछि बहराइन, त्यसपछि अनि कुवेत गएको। तर कतार, दुबई, ओमान, बहराइनबाट चाहिँ हामी ट्रान्सपोर्ट हिँड्थ्यो नि त।
ए अँ
यता कहिले कुवेत पुगिने, कहिले दुबई पुगिने, कहिले ओमान पुगिने, कहिले कतार, त्यस्तो थियो।
नेपालमा भन्दा त विदेशमै राम्रो थियो होला नि त यो गाडी लाइनकोमा चाहिँ कामहरू।
म विदेशबाट नि बहराइनबाट राम्रै कम्पनीबाट छुट्टीमा आएको हो। त्यहाँ मेरो बसको लाइसेन्स थिएन कि, टेलरको मात्रै थियो।
अँ
त्यहाँ त क्याटेगोरी अलग अलग हुन्छ नि त, यहाँ पनि क्याटेगोरी त अलग अलग हुन्छ।
अँ
त्यहाँ चाहिँ फेरि बसको लाइसेन्सले टेलर चलाउनु पाइँदैन, टेलर चलाउने लाइसेन्सले त्यो ऊ चलाउनु पाइँदैन कि। अनि बसको लाइसेन्स चाहिँ म क्लास जाँदै थिएँ त्यति बेला नै, अनि मुरुर भन्छ कि त्यहाँ चाहिँ, मुरुर भने चाहिँ ट्राफिक प्रहरी यहाँको।
अँ अँ
मुरुरले समातिहाल्यो, समातेर गाडी पनि भित्र म पनि भित्र।
कति समयभित्र बस्नुभयो?
आधा घन्टा कम्पनीको म्यानेजर आएपछि अनि त्यो फेरि त्यहाँको सिस्टममा चाहिँ कस्तो हुन्छ भने यो पर्दाहरू होइन, गाडीमा बसमा पर्दा लाउन एलाउड छैन कि, गाडीमा चाहिँ पर्दा थियो,
ए ए अँ
एलाउड हुँदैन त्यहाँ चाहिँ। अनि लाइसेन्स चेक गर्दाखेरि अब मेरो अब लर्निङ लाइसेन्स थियो, सिक्दै गरेको भर्खर, त्यो भएन। अनि त्यसपछि अनि गाडी नदिनु, टेलर भयो टेलर दिनु भनेर कुरा गर्यो। टेलर चाहिँ भाइ दुईजनाले चलाइरहेको थियो त्यति बेला। अनि त्यसपछि अनि म चाहिँ ल घर गएर आयो नि त, म टेलर किनेर राखिदिन्छु भन्न थालेँ कम्पनीले। ल भनेको यहाँ अनलाइन भिसा क्यान्सल हानिदिन्छ। अनलाइन क्यान्सल हानेपछि फेरि अनि के गर्ने त, अब एप्लाई त गर्नु पऱ्यो भनेर एप्लाई गर्नु गएको, फेरि प्रेसर हाई देखायो कि, प्रेसर हाई देखायो।
ए
अरू चाहिँ खास केही पनि छैन मसँग, प्रेसर हाई छ। अनि त्यसपछि अनि एकजना भाइ टुरिस्ट बस चलाइरहनु भएको थियो यहाँ, खै अब विदेश नजान्जेलसम्म हरियो बस चलाउनु कस्तो हुने रहेछ भनेर त्यो भाइलाई भनेको। फेरि एकजना दाइले बोलाएर अनि एक वर्ष मैले टुरिस्ट बस पनि चलाएँ। 1005 नम्बरको बस, ध्रुव विष्ट भन्ने हुनुहुन्थ्यो साहुजी चाहिँ, यता स्वयम्भू तल चौमातीतिर, अहिले चाहिँ कता हुनुहुन्छ थाहा छैन।
अँ अँ
उहाँको गाडी चलायो, पहिला निलो कलरमा थियो, अहिले चाहिँ ओरेन्ज बनाएको छ। अनि अहिले चाहिँ अब यो गाडी चलाएको चाहिँ मैले 6 वर्ष भयो गर्दा गर्दै, 6 वर्षमा रनिङ छ अहिले। 6 वर्षमा अब यसलाई मैले प्रयोग गर्ने तरिकाहरू मैले आफैले फलो गरेँ हो। के गर्दा चाहिँ मान्छेको रियाक्सन कस्तो आउने रहेछ त भनेर मैले चेक गरेको। यो अहिले चेक गर्दाखेरि यो एक्लै हिँड्दा चाहिँ पहिलो दिनमा म आफैले आफैलाई परिचय लिएको छ क्या, परीक्षा।
चेक गर्नुभयो। अँ
बाइक त यताबाट नै आउँछ उताबाट नै आउँछ होइन, अनि उताबाट आएर अब अलिकता त्यहीँ बसिरहेको हुन्छ कुनामा, ऊ सर्दैन अगाडि, बस सर्न खोजिसक्यो ऊ सर्दैन, छुइहाल्छ फेरि उसलाई।
अँ
यहाँ नेपालको सिस्टम चाहिँ एकदम मलाई दुःख लाग्दो कुरा, ठुलो गाडीको मात्रै गल्ती हुने भयो कि,
अँ
ठुलो ठुलो जुध्यो भने चाहिँ आफ्नो बनाऊ भनिदिन्छन् होइन ट्राफिकले, अनि सानो ठुलोको गल्ती हुँदा चाहिँ ठुलोले सानोको बनाइदिनु पर्ने क्या, कस्तो खालको नियम क्या, मलाई त अचम्म लाग्छ यो।
उनीहरू आफै आएर ठोकिँदाखेरि पनि ठुलोले बनाइदिनु पर्ने हो?
ठुलोले बनाइदिनु पर्ने त हो नि। यहाँ अनि यो यही गाडीमा अनि स्थानीय चुनावको अघिल्लो दिन मैले कर्सी कहिल्यै बिर्सिँदैन क्या, म सरलाई चुनावको मान्छे छोडेर आएको थिएँ
अँ
बिहान, भोलिपल्ट बिहान 4:45 बजे त बाइक आएर सिधै छिरेर, म त ज्यानमारा ड्राइभर पनि हो नि त, धुलीखेलमा जो बस्यो 26 दिन
आफै आएर छिरी
आफै आएर छिरेको, त्यसको फोटो छ मसँग मोबाइलमा। दुःख लाग्छ कुनै एकचोटि त मलाई बडा मजा लाग्यो क्या, किनभने गल्ती बिनाको मैले हानेको त होइन उसलाई त, म त बाइक आएको देखेर अझ साइड च्यापेर उता छेउछेउ गएको, सानो बाटो भएको भए मेरै गाडी पल्टिन्थ्यो कि, त्यति साइड दिएको मैले त्यसलाई। आयो सुइँ आयो छिर्यो, भक्लक्क लड्यो। मेरो मनले चाहिँ अब म खास ट्राफिक सिग्नलको इन्स्ट्रक्टर भएर मलाई दुःख लाग्दो कुरा चाहिँ के भयो भन्दाखेरि मेरो पैसा गयो एकतिर होइन, कम्पनीको पैसा गयो एकतिर। अर्को कुरा चाहिँ मलाई खुसीको कुरा चाहिँ के हो भन्दा त्यसैले गल्ती गरेर त्यो मर्या हो नि, मैले लगेर हाने त होइन, आएर छिर्या हो नि त त्यो त। उत्ताबाट ऊ त्यो आफ्नो बाटो जानु पनि यतैबाट आएछ क्या फेरि त्यो। अनि त्यसपछि अनि त्यहाँ 26 दिन बसेँ म। 26 दिन पछाडि अनि कति $60,000 खुलेको थियो, 60,000मा 58,000 चाहिँ पैसा आयो। त्यसपछि चाहिँ 2,000 चाहिँ काट्दो रहेछ के के को, अनि त्यहाँबाट सफाइ अहिलेसम्म पाएको छैन एउटा चाहिँ केसको। बहिनी चाहिँ
ए अहिले पनि गइराख्नुपर्छ तपाईँ?
गइराख्न त पर्दैन त्यहाँ त केस सल्ट्यो। बहिनी चाहिँ घाइते छ, दाइ चाहिँ मऱ्यो कि।
ए अनि घाइतेलाई अहिलेसम्म तपाईँले के गरिराख्नु भएको छ?
घाइतेलाई कम्पनीले हेर्दैछ नि, कम्पनीले उपचार गर्छ कहिले। अब त्यो औषधि अलिकति चोटपटक चाहिँ खासै छैन, यो बच्चापना देखा परेको उसलाई चाहिँ बाहिरबाट हेर्दा चोटपटक केही छैन कि, त्यो दिमागमा चाहिँ असर पऱ्यो कि हो।
दिमागमा असर पर्यो?
अब त्यो बालापन जस्तो मात्रै हुन्छ, दोहोऱ्याएर चाहिँ सुन्दैन बोल्दैन कि। त्यसपछि अनि त्यो केस मिलेको छैन। बाँकी चाहिँ यसरी नै चलिरहेको छु। अब लभ गुरु बनाएको छ कहिले अब त
यो हामीले कुराकानी गर्दा गर्दै धेरै चाहिँ त्यो राजनैतिक कुराहरू पनि जोडिराखेको थियो होइन। अब माओवादीले जुन चिठी लेखेकै भरमा, बुवालाई चिठी लेखेकै भरमा तपाईँको जागिर गयो, आर्मीको जागिर होइन।
ए अब
अनि अब गाडी चलाउँदै गर्दाखेरि पनि अब त्यो जुन वाइसिएल के त्योहरूले चाहिँ विप्लव वाइसिएल केले चाहिँ तपाईँलाई दुःख दियो भनिराख्नु भएको छ। अब यो पछिल्लो समयको राजनीति
त्यति बेलाको त्यो वाइसेल मार्क्स लेनिनवाद खै के के हो के के हो होइन, मलाई त्यो राजनीति बारेमा मलाई खासै केही पनि थाहा छैन कि, म बोल्न पनि चाहन्न यो राजनीति बारेमा। अहिले पछिको राजनीतिको बारेमा त झन् अब के हो के हो। अब
कस्तो लाग्छ अहिलेको राजनीति?
मैले जीबीको मिडियाको भिडियोमा पनि बोलेको थिएँ कि मेरै बारेमा मात्रै बोल्छु फेरि म होइन, त्यो अरूको बारेमा बोल्नु मन लाग्दैन। अब यो लाइसेन्स त हामीलाई सरकारले गरिखा भनेर दियो नि त होइन, सिप त्यस्तो भयो नि। अब हाम्रो त्यो लाइसेन्स अनुसार सरकारी नम्बर प्लेटमा जागिर खानु पाएको भए अलग मजा आउँथ्यो। यो हाम्रै व्यवसाय, हामीले नै व्यापार गर्नुपर्ने आफ्नै लगानीमा। कतिपय ट्राफिकहरूसँग झगडा हुन्छ मेरो, जहिले पनि बगी खानै हुन्छ कि म क्लासमा।
किनभने के न्युमा चाहिँ झगडा पर्छ ट्राफिकहरूसँग?
उसले चाहिँ जनचेतना सचेतना भनेर चिट काटिदिन्छ, अनि त्यहाँ जानु परेन, कागजपत्र त्यहाँ पुग्छ बगी खानामा। अनि त्यसमा चाहिँ म लगभग लगभग 6-7 चोटि गएँ, त्यो भित्र ट्राफिक सिस्टम केही सिकाउँदैन, केही नै सिकाउँदैन क्या।
अनि चिट काटेर चाहिँ किन फेरि त्यो लिनको
होइन नि, यहाँ सुन्नु, केही नै सिकाउँदैन। मेरो भनाइको मतलब चाहिँ केही नै सिकाउँदैन। किन थाहा छ? त्यो टिभी खोलिदियो, त्यो पहिलाकै रेकर्ड गरेको 35-40 मिनटको कतिको भिडियो छ, कता उता निखिल उप्रेतीले बोलेको, अनि कता उता हरिवंशी मुन्द्रे को को बोलेको, त्यस्तो नि भिडियो देखाउने हो हामीलाई। ट्राफिक सिग्नल भनेको के हो? ट्राफिक सिग्नलले के जनाउँछ त? कस्तो ठाउँमा प्रयोग हुन्छ त्यो चाहिँ हेर्नु पऱ्यो नि त। जस्तै अब बिजुलीको पोललाई मलाई ट्राफिकले बिजुलीको पोललाई यही हो बस स्टप भनेर देखाइदियो। अब कालीमाटीमा बिजुलीको पोलमा कहाँनिर छ बस स्टप, म त देख्दिनँ त भन्छु म चाहिँ होइन। म किनकि इन्स्ट्रक्टर हो क्या, 82% पास गरेको मैले कुवेतमा। हाम्रो मोहन अर्याल हो कि आचार्य ना ऊ त्यो चाहिँ बिर्सियो, मोहन दाई चाहिँ मोहन दाईले सिकाउनु हुँदाखेरि क्लासमा मैले 72% हो कि 82% पास गरेको छ ट्राफिक सिग्नलमा। अनि मलाई नै त्यो बिजुलीको पोलमा खम्बा देखाउने त अनि बस स्टप भनेर झगडा हुन्छ। अनि म चाहिँ उता जनचेतनामा हुन्छ, फेरि 4 नम्बर क्लासमा हुन्छ म जहिले पनि, त्यो हलमा पनि हुँदैन कि।
के हो त्यो 4 नम्बर भनेको? 4 नम्बर क्लास भनेको चाहिँ
4 नम्बर क्लासमा चाहिँ फेरि बुक पढ्नुपर्छ नि त, ट्राफिक सिग्नलको बारेमा बुक पढेपछि मात्रै अनि त्यहाँ चिटमा सही गरिदिन्छ, छाप गरिदिन्छ, अनि कागजपत्र दिएर पठाइदिन्छ।
ए 1 नम्बर 2 नम्बर 3 नम्बर भन्ने हुन्छ, त्यस्तो हुन्छ?
त्यहाँ अब त्यो ल्यान्डको मापसेको अलग्गै क्लास हुन्छ, अनि त्यसपछि त्यो सचेतना चाहिँ अर्कै क्लास हुन्छ।
ए,
म चाहिँ पढेको छु त्यहाँ।
मापसेमा चाहिँ पर्नु भएको छ कि छैन?
मापसे त म गर्दै गर्दिनँ नि, के मापसे पर्नु नि।
तामाङको छोरो हो नि।
तामाङ छोरो पहिला त गरे हो, पहिला गरे हो, तर गाडी चलाएर हिँडेर त्यो अहिलेसम्म मैले त्यस्तो व्यवहार गरेको छैन।
पहिला चाहिँ। भनेपछि तपाईँलाई हाम्रो नेपालको ट्राफिक सिस्टमहरू अलिक ठिक लाग्दैन?
ट्राफिक सिस्टम त मलाई त म आफैले ट्रेनिङ लिएको भएर होला होइन, मलाई चाहिँ यहाँको त फिटिकै मन पर्दैन। ट्राफिक रुल्स भनेको के हो त्यो अहिले कता द्रुत बस सेवाको धर्कोमा मलाई चिट काटेको छ। त्यो
ए
द्रुत बस सेवाको रङ गर्दै थियो होइन जडीबुटीमा, त्यो धर्को माथि रोक्यो भनेर मलाई चिट काटेको छ भनेपछि अब त्यस्तो खालको ट्राफिक पनि हुन्छ त। द्रुत बस भन्ने बित्तिकै मलाई चाहिँ कस्तो लाग्छ भने मैले चाहिँ बम्बईमा देखेको थिएँ कि दुई तले बस होइन, दुई तले हुन्छ नि त, यस्तो भर्याङ पछाडिबाट अनि यहाँ चल्ने कन्डक्टर तलमाथि त्यस्तो खालको डबल डेकर भन्छ कि त्यसलाई चाहिँ, डबल डेकर बस होला भने त के को द्रुत बस कहाँको त्यो बनेवा धुलिखेलको बसलाई चाहिँ द्रुत बस बोर्ड हालेर चाहिँ द्रुत बस हुन्छ। त्यो पनि बाटो त्यही, धर्को त्यही, त्यही माथि अब हिँड्नुपर्ने हुन्छ कि अब त्यो धर्को माथि नहिँड्नको लागि त अर्कै ट्र्याक बनाइदिनु पर्यो त्यसलाई, त्यो एक्लै मात्रै के त्यसको मात्रै राज हुन्छ त्यहाँ। मोटरसाइकल छिरिरहेछ, म गइरहेको छु, ट्रक गइरहेछ, साइकल गइरहेछ, ठेलागाडा गइरहेछ त्यहाँ। त्यसलाई द्रुत बस सेवा भन्ने त बाटोमा त्यो रङ लगाएर मात्रै द्रुत बस सेवा हुँदैन नि त, के के हो गा होइन? रङ लगाएर द्रुत बस सेवा कति मैले सुनेको त 17 करोड ढुस भयो अरे त्यो रङ लाउँदा मात्रै। त्यस्तो पनि बौला बनाउने हामीलाई 17 करोड जान्छ कसैले कहिले पनि। त्यो सडक विभागमा काम गर्ने कर्मचारी कति वर्षदेखि राखिरहेछ नि त, त्यो रङको भाँडो नि त्यही छ, हो कि होइन? त्यो रङ गर्न ल्याउने मेसिन पनि त्यही छ। रङलाई अनि त्यो रत्नपारादेखि त्यो भक्तपुरसम्म रङ लाउँदाखेरि 17 करोड सकिन्छ। त्यो नहुने गफ गर्ने हामीलाई, हामी पनि थाहा हुन्छ कि अलिअलि। 17 करोडको रङ कति ठाउँमा लाउने, काठमाडौँ भेट्छ होला सबै रङ त्यो 17 करोडको रङले क्या। मैले चाहिँ सुनेअनुसार 17 करोड सकेर भन्छ नि त त्यस्तो कुराहरू। अब त्यही माथि त्यो धर्को माथि हिँड्दाखेरि अब मलाई नै चिट काट्यो कि जडीबुटीमा, यो धर्को माथि किन हिँडिस् किन छुइस् भन्नु ल, अर्को बाटो बनाइदिनु पऱ्यो नि त हामीलाई, बाटो देखाइदिनु पऱ्यो अर्को, तिम्रो बस हिँड्ने बाटो त्यो है भनेर, मोटरसाइकल हिँड्ने बाटो त्यो भनेर देखाइदिनु पऱ्यो नि। विदेशको जस्तो 6 लाइन बाटो हुँदैन। अब यो कौशलटार गठाघरको बाटोलाई अब सबैले भन्छ 4 लेनको बाटो भन्छ, कसरी हुन्छ 4 लेन? जम्मा 2 लेन मात्रै छ त्यहाँ। त्यो पहेँलो धर्कोबाट यता त एम्बुलेन्स हिँड्ने बाटो हो त्यो, एम्बुलेन्स सोल्जर ल्यान हुन्छ नि, त्यो इमर्जेन्सी ल्यान हुन्छ कि त्यसलाई चाहिँ, पहेँलो धर्कोबाट यताभित्र त्यहाँ कसैले हिँड्नै पाउँदैन। यहाँ त ए उताबाट खाली देख्यो भने बाइक उताबाट, उताबाट मोटरसाइकल, उताबाट साइकल, कता हो कता, अब ल्यान कता हो, युटर्न कता हो, ओइ तँलाई पक घुमाइरह, यहीँ घुमाइरहेछ भने पनि म गइरहेछ भने पनि उसलाई मैले चाहिँ रोकेर उसलाई ठाउँ दिनुपर्छ, जा अनि म जाउँला भनेर। उसलाई थाहा छैन कि त्यो गाडी चाहिँ स्पिडमा आउँदैछ, कतिको स्पिडमा आउँदैछ, ब्रेक लाग्छ कि लाग्दैन, यसले हान्दाखेरि मलाई ब्रेकले छुँदै छुँदैन, त्यो चाहिँ थाहा छैन कि उसलाई। ओइ रोक म घुम्दैछ, त्यस्तो खालको के। थापाथलीमा म प्राय अघि त अब अलि मान्छे भिड थियो होइन, बाख्रा गोठालो जस्तो लाग्छ के मोटरसाइकलहरू चलाउनेलाई, सिस्टम आउट सिस्टम बिनाको चलाउँछ नि त। तपाईँ किन थाहा छ बाख्रा गोठालो चाहिँ मैले किन भन्न मन लाग्छ भन्दाखेरि चौरतिर गएपछि अब बाख्रा त अब हुन्छ नि त, चौरतिर त हुइँ हुइँ गरेपछि त बाख्रा त अब बाइक आएपछि त तर्सेर भाग्दैन त। ट्राफिक सिस्टम फलो नगरेको कारणले गर्दा त मलाई खुब रिस उठ्छ नि। म फलो गरिरहेको हुन्छ। हुन त अब यहाँको काठमाडौँको जुन बाटो छ नि अहिले फल्सा कि के भन्दो रहेछ त, यो अहिले घर बनाएको छ त यता बुद्धनगरतिर बिजुली बजारको यता पुलपारी त्यो काठको घर बनाएको छ त, फल्सा कि के भन्दो रहेछ नि, फल्सा हो
फल्सा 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 त्यस्तै हुन्छ होला सायद।
प्रतीक्षालय
प्रतीक्षालय फल्सा।
बस पकेट त्यस्तो हो।
अस्ति म न्युजमा आएको थियो, हेरिरहेको थिएँ कि हाम्रै गाडी एउटा परिरहेको छ त्यहाँ, भिडियोमा हेरेको थिएँ मैले। अनि महानगरले बोलेको, हाम्रो गुरुले सुन्नुभएको, गुरु चाहिँ हँ गर्दो रहेछ। त्यो भिडियो मैले अस्ति हेरेको थिएँ एकचोटि। समाचारमा के के रहेछ त्यो त म हेरिहाल्छु नि त। अनि फल्सामा रोक्ने तरिका बस पकेट भनेको छ। बस पकेट भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि सट्ट काटेर भित्रको बाटो हुन्छ नि त, भित्र छिराएर रोक्ने चिज हो नि त्यो त। पछाडिबाट आउनेलाई डिस्टर्ब नहुने गरी रोक भने होइन। बस स्टप भनेको रोक्ने, ओह्राल्ने, चढाउने, ओह्राल्ने चढाउने जाने। कति मिनट रोक्नुपर्छ त त्यहाँ, कति सेकेन्डमा हिँडिसक्नुपर्ने हो त्यो गाडी। त्यो खालको चाहिँ सिस्टम यहाँ छैन कि। अब त्यो फल्सा बनाइदिएको छ, अनि फल्साको अगाडि रोकेर चाहिँ मान्छे झार्नु पऱ्यो अरे। त्यो फल्साको अगाडि त बस ट्र्याकै छैन, त्यो पछाडिबाट आउने लाइन त सबै एउटै त हो। बस पकेट भने चाहिँ भित्र हुनु पऱ्यो कि, मैले भन्नु खोजेको चाहिँ त्यहाँभित्र लगेर रोकेन भने कारवाही गर्नु पऱ्यो नि। जस्तै उता बरमलतिरबाट आउँदाखेरि, माइतीघरतिरबाट आउँदाखेरि त भित्र च्यापेर रोक्न ठाउँ छ नि त, होइन?
बबर महलमा थापाथलीमा पनि यताबाट जाँदाखेरि छ, अलि
हो त्यो थापाथलीमा नि यताबाट जाँदा, तर थापाथली मलाई चित्त बुझाएको छैन नि त। बिजुलीको पोल छ नि त त्यहाँ, बिजुलीको पोल रोडमा हुन्छ त नेपालमा?
सानो छ, बिजुलीको पोल छ, सानो पनि छ।
नेपालमा मात्रै हुन्छ रोडमा, अन्त हुँदैन। अस्ति झन् म यता उयो त कता यो मुक्तिनाथ छ कि यहाँ गुड्नुतिर स्कुलको बच्चा लगेर गएको गाडी त अब गाडी पछाडि अगाडि जाँदाखेरि कच्ची रोड छिरेन, अब एक्लै अब पछाडि खाली रहेछ भनेर उहीँ उहीँ गरेर अब सुइँ ब्याग आएको त ड्याममा गर्छ त गाडी त नि, के भन्छ भने त बिजुलीको पोल पो रहेछ बिचमा, मैले देखेन। त्यस्तो हुन्छ नेपालमा बिजुलीको पोल चाहिँ एकदम हटाउनु पर्ने जरुरी देखिन्छ। हुन त अब बालेन सरले कता ठमेलतिर त राम्रो गयो गर्यो भन्ने सुन्छु होइन, भिडियोतिर म पनि पुगेको छैन, हेर्न जानु मन लागिरहेछ। त्यो ठमेल मात्रै काठमाडौँ होइन नि त, यो त बस घुम्ने ठाउँ कता कता हो त? ल ठिकै छ, ठमेल त भयो होइन, बस घुम्ने ठाउँ, बस अब टुरिस्ट बसले यात्रा कता कता घुमाउँछ त त्यो ठाउँ चाहिँ? जस्तै अब पशुपति भयो होइन, त्यो बौद्ध भयो, स्वयम्भू भयो, त्यसको माथि डाँडा डाँडामा चाहिँ तारै मात्रै झुन्ड्याइराख्यो नि त। अब त्यो ठमेल मात्रै गरेर त भएन भन्न खोजेँ मैले चाहिँ। त्यो हुन त सबै गर्ने होला, विचार होला उहाँको। एकचोटि गर्खुमा बिहामा रिजर्भ गएको है, तार तानिहाल्यो गाडीको हुडले, त्यहाँको पेसेन्जरले ओइ, त्यहाँको गाउँको त्यहाँको मान्छेले ओइ बनाएर जान्छस् कि के गर्छस् भने क्या, पुलिस बोलाइदिन्छु भन्छ क्या मलाई त होइन। मेरो दिमागले कामै गरेन नि त्यति बेला, ल बनाइदे, बोलाइदे पुलिस, म बनाउँदैन बनाउँदैन, म यो तार तान्न आएको होइन, म तार तान्न लागेको त यहाँ भनेको। अनि चुप लाएर बसेँ। पछि फेरि फर्केर आउँदा त आफैलाई समस्या पऱ्यो, त्यही बाटो आउनु पऱ्यो, तारको त मुठा भुइँमा झरेर बसेछ, तानेर हिँड्थेँ नि म त, मेरो बानी खराब के। किनभने अब यो बाटोमा बिजुलीको तार कति मिटर हाइटमा राख्ने हो त? जस्तै तपाईँको घर यहाँनिर छ, अब यताबाट तार लानु छ भने त्यसलाई अन्डरग्राउन्ड लाने कि माथि अब कति हाइटबाट लाने, कति हाइटबाट लाँदा चाहिँ छुँदैन, त्यो खालको हुनु पऱ्यो नि। बिजुलीको पोलै बिच बाटोमा छ। तपाईँले अघि हेर्नुभयो होला हाम्रो बालकोटको बाटोतिर बिजुलीको पोलै छैन, तार चाहिँ झुन्डिरहेछ अब। त्यस्तो छ चलन हेर्नु त। त्यो बालेनले त्यहाँ गरेको देखेपछि त सबैको आँखा खुलिसक्यो नि, वडा अध्यक्षको होइन, गाउँपालिका प्रमुखको आँखा खुलिसक्यो, टक्क आफ्नो एरिया जति कति हुन्छ त्यो त सरर सबैले गर्दै गयो भने त्यो उहाँले त भिजन देखाएको नि त, अरूलाई गरून्, अरूले पनि राम्रो गरून्, भोलि उसैलाई हो त्यो ठाउँ चाहिँ उसैलाई हो भन्ने हो नि त। ए भिडियो हेऱ्यो मोबाइलमा, बालेनले यस्तो गरेछ यार भन्यो, चिया गफ हान्यो, गएपछि बस्यो। त्यस्तोमा चलिरहेको छ जस्तो लाग्छ मलाई चाहिँ मेरो मनले।
काम गर्दाखेरि नै अझै विरोध भइरहेछ।
काम गर्दाखेरि विरोध त अब खोला थुनेर चाहिँ अब घर बनाएर छ, बाटो बनाएर छ माथि माथि। मैले यस मेरो एकदम एकदम मैले सोच्दाखेरि चाहिँ के लाग्छ भन्दाखेरि बालेनले काठमाडौँ राजधानी नै उडाइदिनु पर्ने क्या अन्त, मेरो हिसाबले चाहिँ राजधानी नै उता पूर्वतिर पुर्याइदिएको भए, बरु पश्चिमतिर पुर्याइदिएको भए होइन, हिमालमा ओहो सोलुखुम्बु छेउमा पुर्याइदिएको भए वा हो।
चिसो हावा। उहाँको अब उहाँ त इन्जिनियर हो नि त होइन, उहाँको डिजाइनले भित्र अन्डरग्राउन्डमा के के गर्नुपर्ने, बाटो कसरी बनाउनु पर्ने। यहाँ चाहिँ मैले हिसाब यसो विचार गर्दाखेरि टालटुल मात्रै हो कि जस्तो लाग्छ क्या। भित्र अन्डरग्राउन्डमा चाहिँ के के छ त, त्यो बाटो मुनि सिस्टम त छ, तर सिस्टम छ कुन हिसाबको सिस्टम बनाएको छ त? भोलि भूकम्प आउने बित्तिकै थर्केर अब अस्ति बर्मलमा के भयो, पाइप फुटेर कता अफिसहरू नै बबाल भयो अरे भन्ने सुन्छु होइन, बाढी आयो अरे पाइप फुटेर भन्छ।
बाढी आयो
त्यो पाइप नफुट्ने सिस्टम बनाउनु पऱ्यो नि त पहिला। त्यो हिसाबको चाहिँ मेरो हिसाब हो।
भनेपछि नेताहरूमा चाहिँ बालेन ठिक लाग्छ अहिले?
मलाई त हर्क ठिक लाग्छ बरु।
हर्क साम्पाङ कसरी
ए हर्क त मेरो फेसबुक साथी पनि हो, उहाँले चाहिँ मलाई रिक्वेस्ट पठाउनु भएको रहेछ, मैले एक्सेप्ट पनि गरेको छु।
हो?
म डेली डेली लाइक गर्छु म उसको,
हो र? हर्क साम्पाङले रिक्वेस्ट गर्नुभयो तपाईँलाई?
धरोधरमा हर्क साम्पाङ मेरो साथी हो, रिक्वेस्ट गर्नुभएको थियो। अन्त अब उसको नामले अरूले गरे हो कि होइन, तर उसैको भिडियोहरू आएर हुन्छ कि जति बेला नि जता हेरे नि हो। यो आजको लाइक हान्दा मैले
ओके ओके, हामी अहिले हेर्छौँ उहाँको।
यो सबै उहाँको मात्रै आइरहेको हुन्छ जति बेला नि। यो पानी कलकल कलकल धारा झुन्ड्याएको हो, त्यस्तो त्यस्तो छ। मलाई खुसी लाग्छ। म पनि एक दिन
राम्रो मान्छेलाई राम्रै मान्छेले फलो गरेर हुन्छ नि।
होइन नि यस्तो छ, मैले चाहिँ कुन दिन अब यहाँ हाम्रो चालक परिचालक एक गाडी लोड गरेर एक हप्ताको लागि ढुङ्गा बोक्न जाने, पाइप तान्ने जाने प्रोग्राम पनि अब मेरो मनले सोचेको छ क्या,
ढुङ्गा बोक्न जाने राख्नुहोस् न, हामी पनि जान्छौँ।
हुन्छ त्यसको लागि त ठिकै छ। मैले चाहिँ त्यो सोच गरेको छु। अब त्यहाँ गएर खाना पिउन त अब त्यहाँ टन्न पाइँदो रहेछ, मासु नै मासु खाएको छु भन्छ अर्काले होइन
त्यहाँ खानको लागि उहाँले नै व्यवस्था गर्नुहुन्छ होइन?
होइन, तान्न पाएपछि त नि अब त्यो खाना त्यतिकै पाइहाल्छ नि। अब यहाँबाट गाडीमा पुर्याइ लगिदिने ल्याइदिने साथीहरूलाई टक्क। अब बेलुका 2-4 दिन हो नि त गर्ने काम त, श्रम भनेको त्यति होइन, गर्न त हमेसै गर्नुपर्ने हो, तर अब आफ्नो आफ्नो हुन्छ नि त।
हो।
जस्तै म यहाँ अब मेरो आफ्नै तरिकाले 5, 10, 20 रुपियाँमा अड्किरहेको हुन्छ, समस्या छ नि मेरो नि,
5, 10, 20 गरेर यो गाडी किनिसके पछाडि चाहिँ कति, यो 5, 10 गर्दै गर्दै कति उठाउनु भयो अहिलेसम्म, कति जम्मा गर्नुभयो?
जम्मा छैन, ठिक छ, खुसी छ मन, किस्ता तिर्दैछु, गाडी बनाउँदैछु।
टोटल चाहिँ कति जति कमाउनु भयो गाडी किनिसके पछाडि?
अब कति भन्नु, अब 9 लाख क्यास गरेको गाडी हो, 9 लाख क्यास गरेर अब जेल पऱ्यो, यही गाडीमा ठोकिएर यही गाडी मेन्टेनेन्स गरेँ, त्यसको इन्सुरेन्स पैसा आएको छैन, अब किस्ता तिर्दैछु, गाडी बनाउँदैछु, सबैको सामने लभ गुरु बनेर हिँड्दैछु। अब तपाईँले हेर्नुभयो होला, अब यो गाडीभित्र मात्रै कति खर्च भयो होला भन्ने कुरा हो होइन। सानो एउटा पाइप किन्यो भने 2500 2600 पर्छ। त्यस्तै त्यस्तै अहिले अब ठिक छ, चलिरहेछ। अहिलेसम्म चाहिँ ऋणमै छु। अब योभन्दा पछाडि चाहिँ अब ऋणबाट मुक्त हुन्छ होला कुनै दिन जस्तो लाग्छ।
त्यो त भइहाल्छ नि अवश्य नै। यो गाडीबाट चाहिँ कति उठ्यो अहिलेसम्म?
गाडीबाट कति उठ्यो होला हौ?
6 वर्ष भयो होइन त तपाईँले यही गाडी चलाउनु भएको?
अब 13-14 लाख किस्ता छ, 36 लाखको किस्तामा 36 लाख 27 लाख 27,50,000 किस्तामा अब त्यही 12-13 लाख बाँकी होला। जग्गा जोडेको छ उता खाडी नै बसेर, उता गाउँमै 4 आना जति छ, 2 आना 2.5 आना चाहिँ मैले किनेँ बजारमै।
ए
पहिला बुवाको नामको अलिअलि अगाडि थियो, मेन रोड आएपछि मेन रोडले काटिदियो नि त, अनि पछाडि अनि अर्कोले अरूलाई बेच्न नमिल्ने खालकै थियो, अनि त्यो चाहिँ मैले किनेको।
पढ्न चाहिँ तपाईँले कतिसम्म पढ्नुभएको दाइ?
साधारण 4 कक्षामा त एबिसी पढ्दा पढ्दै फेल भएको मान्छे, अनि हो पढाइ त 56मा पढेर 57मा एसएलसी दियो हो,
त्यस पछाडि 55मा पढेर 56मा
होइन 56मा पढेर 57मा एसएलसी दिएको, 57 सालमा चाहिँ, 56 सालमा चाहिँ पढ्यो, 2056 सालमा चाहिँ। अनि मङ्सिरमा हुन्थ्यो त्यति बेला पहिला पहिला चाहिँ, अनि 54-55बाट चाहिँ फेरि वैशाखमा सर्यो नि त जाँच,
एसएलसी 10को
एसएलसी हुन्थ्यो त्यति बेला।
एसएलसी।
एसएलसी चाहिँ पहिला पहिला मङ्सिरमा हुन्थ्यो जाँच होइन, त्यो कसरी फेरि उनीहरूले अब के गरेको नि, त्यसपछि अनि हामीले 56 सालमा पढेर 57 वैशाखमा चाहिँ एसएलसी दिएको, त्यसपछि चाहिँ पढेन।
ए एसएलसीसम्म पढ्नुभयो।
एसएलसीमा ब्याक भयो, कहाँ पढ्नु, पढेको भए त यहाँ हुन्थ्यो, कुर्सीमा हुन्थ्यो कतै। तर अहिले मलाई त्यो पढाइभन्दा मलाई यो सिप चाहिँ सही लाग्यो क्या, किन थाहा छ, त्यो पढाइले मलाई केही देखाएन नि, एरो मात्रै देखायो, यो मान्छे यहाँ पुगेर चाहिँ यो ठाउँ चाहिँ यस्तो रहेछ भन्ने मात्रै एरो देखायो कि।
के शिक्षा ठुलो कि सिप ठुलो भन्दाखेरि तपाईँ
मैले यहाँ दुइटै भनेको छु भन्न चाहिँ त्यो जिबिएको मिडियामा
कुन रोज्नुहुन्छ?
त सिप त म म्याक्सिमम् सिप नै, धेरै जसो त म सिप नै रोज्छु। सिप भएन भने तपाईँ जति बेला नि भोकै हुन्छ। तपाईँले डिग्री पढ्नुभयो भने त्यो तरकारी बनाउन आएन भने, तपाईँले डाडु पन्याउ चलाउन आएन भने तपाईँ भोकै भएन। यसरी बुझ्नु पऱ्यो कि, यसरी चाहिँ बुझिदिनु पऱ्यो। जस्तै अब म त्यहाँ बम्बईमा गएर नि म त्यो सेक्युरिटी गार्ड मात्रै गरेको भए म यहाँ यति बेला हुँदैन थियो होला, के हुन्थ्यो होला होइन। त्यही सिपले मलाई विदेश पुऱ्यायो, विदेशमा पनि मैले त्यही सिप देखाएँ, आफ्नो स्वदेशमा पनि त्यही सिप गरिरहेको छु। त्यसमा अलिअलि सिस्टम बदलेर गरेको छु भनौँ न होइन, सिस्टम बदलिँदैछ। अब टक्क अब फोहोर बाल्नेलाई चाहिने पनि यही होला फेरि होइन।
फोहोर गर्नु भएन नि त बाहिर
बाहिर फाल्नेलाई त म टिप्न लाउँछु, मेरो त झ्यालबाट बाहिर फाल्छ नि, म त ऐनामा हेरिरहेको हुन्छ दुईतिर, अब एउटैले चारैतिर भ्याउनु पर्दा त अझै हेल्परको काम पनि मैले भ्याउनु पर्दा त मैले त ऐना त 3 चोटि हेर्ने ठाउँमा 10 चोटि हेर्नुपर्छ।
टिप्न लगाउनु भएको छ फोहोर?
टिप्न लगाएको छु। एकचोटि स्वयम्भूबाट आउने शान्तिनगरमा झऱ्यो, स्वयम्भूबाट चढेको चढ्न चाहिँ होइन, शान्तिनगरमा आएपछि त आइसक्रिम खाएर आइरहेको थियो कि, आइसक्रिमको बाहिरको प्लास्टिक त्यो डन्डी बाहिर फुत्त फाल्यो, अनि ऐनामा देखिहालेँ मैले, गाडी रोकिरहेको थिएँ म त्यहाँ चढ्दै थिएँ, त्यति बेला मैले टिप्न लगाएको छु। मकैको खोया टिप्न लगाएको छु, बसिरहेको ठाउँमा खाइरहेको रहेछ, फुत्त झारेँ क्या। अनि त्यत्रो डोको राख्दा राख्दा पनि अब फुत्त झार्ने मान्छेले नटिपाउनु त। फेरि मैले मागेकोमै दिएको यो खाले
ए
मकै चपाउनेले खोया चाहिँ कहाँ फालेको हो यो, सिधै भने कि खोया टिपेर ल्याएन भने तपाईँ यो गाडीबाट हुँदैन, बाहिरको बाहिरै हो। फकाइ फकाइ गरेको गएर टिपेर ल्याएर आयो, लाज मानी मानी। त्यस्तो खालको छ। मैले अब झगडा गर्ने प्रविधि होइन, यो के भयो,
पेसेन्जरहरूबाट चाहिँ कस्तो प्रतिक्रिया पाउँछु दाइ, पाउनुहुन्छ तपाईँले?
ए खुसी छ।
सबैजना खुसी बन्नुहुन्छ?
तपाईँ नै आरआर क्याम्पसको विद्यार्थी, अब तपाईँलाई नै मैले घुमाएर लिएर आएको भनेपछि अब तपाईँ आफै खुसी हुनुभएर त आउनुभयो हो, अरू पनि त्यस्तै हुनुहुन्छ। बच्चादेखि बुढासम्म यहाँ मेरो लभ गुरु भनेपछि हजुर नमस्कार भनेपछि अनि लभ गुरु भन्छन् सबै।
गाडी सानो भयो अझै ठुलो किन्नु पऱ्यो भन्ने खालको त आउँदैन नि?
त्यस्तो खालको त आउँदैन, ठिक छ, भित्र त राम्रै रहेछ, चिटिक्क परेको रहेछ भन्छन्। अनि यहीँबाट नम्बर टिपेर लानुहुन्छ। मलाई त्यो रिजर्भ अरूको भरमा हुँदैन, म अरूको भरमा नभए नि म यतै व्यस्त भइहाल्छु। यतै हुँदै भएन भन्दा नि 4000 रुपियाँ घट्दैन दिनको, तेलसेल हालेर यताउता छुट्याएर म एक्लै हुन्छु होइन। त्यही भएर एक्लै भएपछि अब खाना पनि म घरमै खान्छु, बासी भात खान्छु। बासी भातको मालिक भन्छ मलाई यतातिर प्रायः सबैले भन्नेले भन्दै भन्दै गर्छ, मेरो आफ्नो काम आफै सुरु गर्दै गर्छु म चाहिँ, म त्यस्तो खालको।
ए यो ड्राइभरको जिन्दगी चाहिँ कस्तो लाग्दो रहेछ दाइ? अहिलेसम्म आउँदाखेरि कस्तो लागिरहेछ, कस्तो लाग्छ तपाईँलाई?
म त यस्तो हो, मेरो गाउँघरमा न हिजोको दिनमा त्यस्तो गाडी थियो, न त्यस्तो गाडी जाने बाटो थियो। अहिले भर्खर भर्खर गएको हो, भर्खर भर्खर गयो नि अहिलेसम्म बाटो ठाउँको नाम पनि धोबी, बाटो पनि धोबी नै छ। अलिअलि भर्खर भर्खर टालटुल गर्दैछन्। मलाई ठिक लाग्छ, खुसी लाग्छ। हिजोको दिनमा घाँस दाउरा काटेर बस्ने केटो अहिले अब सहरमा छिरेर आफ्नै सिप देखाइरहेको छु, सबैलाई
सबैलाई खुसी बनाएर होइन?
खुसी बनाइरहेको छु। यो मेरो पानी यो मेरो जीवन कथामै आधारित छ, तपाईँलाई भनिहालेँ अघि नै। त्यो औषधि फर्स्ट एड बक्स राखेको छु, फर्स्ट एड बक्स सबैको लागि, कहिले कहिले इमर्जेन्सी अब होइन, जस्तै अब
त्यसमा चाहिँ के के औषधिहरू पाइन्छ यहाँ तपाईँको गाडीमा?
यसमा हुने नहुने छ,
हुने नहुने भन्नाले?
हुने नहुने भन्नाले अब त्यो सुई त यताउता छैन होइन, बेटाडिन छ, त्यहाँ डिटोल छ, साइनेक्स छ होइन, निम्स छ, डिकोल छ, अनि त्यो बाँड्ने ब्यान्डेजहरू छ। जस छेडीको लागि खासै केही हुँदैन, त्यस्तो खालको चाहिँ छ यहाँ। छेरपेट लाग्यो भने छ, जुगा लागेर पेट दुखेको मरिहत्ते हुन्छ नि,
इमर्जेन्सी औषधिहरू सबै थोक छ।
के अरे जुगा लागेर पेट दुख्ने खालको पनि थियो, 2-3 पिस छ। अनि अस्ति एकजना मेम चढ्नु भएको थियो, मनमोहन हस्पिटलमा ड्युटी गर्नुहुन्छ क्या, तपाईँको के के रहेछ डेड स्पेयर हेर्छु है म भन्नुभएको थियो।
ए ए
अनि डेड स्पेयर चाहिँ एउटै भएर छ, निकालिदिनु भयो, बाँकी सबै म थपिदिएको छ फेरि।
ए
त्यस्तो त्यस्तो त्यहाँ नअटेर त्यो तपाईँहरू बस्ने ठाउँमा भित्र राखिदिएको छु अलिअलि। जीवन जल छ 2-3 प्याकेट होइन, कुनै बेला पखाला चलेर भत्तु हुन्छ नि, त्यति बेला अनि
दिने।
जीवन जल पिउनु भन्छ नि त, त्यो छ।
अहिलेसम्म आइपुग्दाखेरि चाहिँ सबैभन्दा दुःख, एकदमै धेरै दुःखको क्षण, एकदमै धेरै सुखको क्षण चाहिँ कस्तो कस्तो पाउनु भएको छ तपाईँले?
मलाई अरूको छेउमा रुनु मन लाग्दैन, एक्लै हुन्छु, एक्लै रुन्छु, खुसी हुन्छु, फेरि सबै हुन्छ हो, आनन्द लाग्छ कि। अहिले चाहिँ बुवा मम्मी सँगै आउनु भएको छ, मलाई त्यही खुसी लागेको छ। पहिला चाहिँ ओइ तैँले केही गर्न सक्दैन साला, त कामै छैन साला भन्ने मान्छे अहिले चाहिँ मेरो छोरा यो एरियामा छोराले नाम कमाएको छ भनेर अब बुढाको कानमा फुक्या हुन् कि खै के हो, अब अन्त मैले नराम्रो काम त गरेर हिँडेको छैन नि त, मेरो आफ्नै मेहनत गरेर एक्लै हिँड्छु यत्रो बसमा। अब अरू कुनै बेला 2-3 जना हिँड्छन्, कुनै बेला 3 जना हिँड्छन्, कुनै बेला 2 जना हिँड्छन् होइन। त्यसमा ठिक छ, खुसी छ,
बुवा आमा आएर बस्नु भएकोमा एकदमै धेरै खुसी छ।
म धेरै खुसी छु।
एकदमै धेरै दुःख लागेको क्षण चाहिँ कहिले दाइ, कस्तो अवस्थामा
दुःख लागेको छेड त कस्तो अवस्थामा हो खै, जति बेला नि दुःखैमा हुन्छ अनि हो,
एकदमै धेरै रुनुभएको क्षण छ?
रोगो छेड पनि छ, जागिर छोडेर निस्किनु पऱ्यो नि त।
किन के के कुराले चाहिँ छोयो तपाईँलाई दाइ अहिले?
मैले धेरै भोगेको छु कि जिन्दगीमा।
यो पानी खाने चिसो।
पानी यहीँ चिसो छ नि,
पानी यहाँ पनि छ।
चारैतिरबाट दुःख छ मलाई, तर म चाहिँ हँसाएरै हिँड्छु, खुसी छु म। अहिले चाहिँ अलिकति दुःख लाग्दो कुरा चाहिँ त्यही छोराले, बाउ छोराको ससुराली वल्लो घर पल्लो घर हो क्या, मेन कुरा चाहिँ त्यसैको दुःख लाग्छ मलाई, अरू केही खासै दुःख लाग्दैन। ऋण त सबैले छ होइन, ऋण सबैले छ, छोराले अलिकति के गर्ला भन्ने कुरा छ। म ससुराली जाँदाखेरि उसको ससुरालीमा गएर म सम्धीलाई ढोग्नै पर्छ नि त, वल्लो पल्लो घर हो बाउ छोराको ससुराली, त्यही भएर चाहिँ पिर पर्छ, अब यसले के गर्छ त भन्ने कुरा।
किन ससुर के किन छोरासँग सम्बन्ध राम्रो छैन र तपाईँको?
मेरो छोराले मैले भनेको कुरा चाहिँ अहिले मान्दैन क्या, मानेको भए मैले यति बेला चालक बनाइसक्थ्यो, साथीहरू डिजेल ट्याङ्कर चलाइरहेको छ साउदीमा, त्यहाँ पुऱ्याइदिन्थेँ, नत्र म त्यसलाई यो गाडी छोडेर चाहिँ म जान्थेँ, नत्र एउटा सानो एउटा स्कर्पियो किन्ने सोख थियो, स्कर्पियो किनेर त्यसलाई कुदाएर आफ्नो फ्यामिलीलाई नै हुने, अब अरू चढेर हिँड्नेलाई पनि हुन्थ्यो, त्यस्तो खालको सोच थियो। उसले सोच बदल्यो, सोच बदलेपछि ल है त्यसपछि चाहिँ म चाहिँ सक्दैन, के के गर्नु मन लाग्छ गर, भोलि पर्सि हामी चाहिँ बुढो हुन्छु, पाल्ने हो कि नपाल्ने हो ठेगान छैन भनेपछि अनि मैले छोरालाई सँगै नराखेको। म यसो 2-4 महिना बस्दाखेरि, 1 वर्ष बस्दाखेरि सुध्रिन्छन् कि भनेर कि के गर्नु मन लाग्छ गर भन्दा ल म चाहिँ घर भाडा नि तिर्नु छ, कुखुरा दाना खुवाउनु पऱ्यो, कुखुरा ल्याउनु पऱ्यो होइन। मम्मीलाई कति दुःख छ, मम्मी बिहान मभन्दा अगाडिदेखि जान्छ ड्युटी, म 4:50 चाहिँ गाडी हिँड्छु, गाडी हिँडाउँछु होइन। 3:30मा उठ्छु म जहिले पनि। सँगसँगै बुढी आउँछ, बडार कुडार गर्छ, अनि छोरो चाहिँ ठुस भएर सुतिन्छ। अनि म चाहिँ अघि खाना खाने टाइममै म यहाँ आइपुग्छ, ऊ चाहिँ अनि गोछ्यानमा सुतिरहेको हुन्छ। बुढी बिहे गरेको छ, अर्काको छोरी बिहे गरेपछि त्यो अर्का ससुराली जाँदाखेरि केही लग्न नपाए नि तपाईँले एउटा प्याकेट चुइगम त लग्नु पऱ्यो नि त बच्चाहरूलाई, यसो सालो साली होला, त्यहाँ कोही भेटिँदैन ससुराली जाँदा।
भेटिन्छन् बच्चाहरू।
बच्चाहरूलाई एउटा एउटा चुइगम दिँदा पो टक टक पड्काउला, ओ फलानाले ल्याएछ भन्ला। त्यत्तिकै खाली हात जाँदा चाहिँ के भन्ला त? मेरो चाहिँ सोचहरू त्यो हुन्छ कि। त्यही भएर भोलि ससुराली जाँदाखेरि सालो साली भेटेला, सासु ससुरा छिमेकी, ए फलानाको छोरी ज्वाइँ त राम्रै रहेछ है, त्यो खालको चाहिँ जानु पऱ्यो नि। मेरो विचार चाहिँ त्यो। मैले गाडी सिकाइदिनु पऱ्यो भने कुरा मिलेन।
छोराबाट चाहिँ खुसी हुनुहुन्न तपाईँ?
हल्का अलिक खुसी छैन गर्न त उसको हिसाबले अब के सोच लिएर हिँडेको छ मलाई भन्दैन कि मेन कुरो। अब अहिले प्रहरीको असैमा लोकसेवामा पास हुन्छ हुँदैन भन्ने कुरा हो। प्रहरीमा भेट्दैछ, भेट्न चाहिँ
ए
लोकसेवा मात्रै बाँकी छ त्यसको। अब त्यो पास भएन भने अब त्योसँग पैसा छैन होला, त्यही हो। फेरि बाउ नै हो, जे गरे नि बाउ।
भने त फेरि बाउलाई नै हो।
अहिले हजुरबाउ हुनुहुन्छ बोस झन्,
ए
हजुरबाउ चाहिँ धेरै बोस, किनभने अब उहाँ त इन्डियन आर्मी पेन्सन होला। अहिले फुल्ली सपोर्ट चाहिँ मेरो बुबाले गर्नुहुन्छ मलाई। अस्ति भर्खर अहिले पैसा पुगेन हौ के हो भनेको 2,90,000 रुपियाँ तिर्दिनु भएछ उता गाउँमा फाइनेन्समा।
ए
अनि अहिले चाहिँ मलाई खासै केही त्यस्तो छैन, अब ऋण घट्दैछ। अब बुवा मम्मीलाई एउटा घर बनाइदिनु पर्ने छ। हजुर म अहिले नजाने काकी। अनि बुवा मम्मी यहीँ हुनुहुन्छ, मलाई धेरै खुसी छ अहिले चाहिँ। हिजोको दिनमा झगडा हुने, कुटाइ कुट्ने बाबामा, जाँडाहरू कुट्ने बाबामा हो। त्यही भएर मैले चाहिँ
किन तपाईँ ठुलै हुँदाखेरि पनि कुट्नुहुन्थ्यो?
कुट्थेँ, कुटाइ खान्थेँ मैले धेरै।
किन नि कुटाइ खाने चाहिँ?
अब मैले गरेको कामहरू नदेख्ने। अब गाउँमा के हो भन्दाखेरि घाँस ल्याउनु पऱ्यो, दाउरा ल्याउनु पऱ्यो, गाई भैँसी गर्नु पऱ्यो, किलो पनि सार्नु पऱ्यो, गोठ सार्नु पऱ्यो, गोबर अलि बढी भएछ लतपत भएछ भने त गोबर भैँसी गोठ त सार्नु पऱ्यो नि त। त्यस्तो त्यस्तो हुन त म पनि बदमासै थियो होला नि त्यति बेला। अब मलाई अब कि घाँस ल्याउनु पर्ने कि दाउरा ल्याउनु पर्ने, म त्यसपछि बिन्दास हो। मेरो पारा नि त्यस्तै थियो कि एक भारी घाँस ल्याइदिएपछि त्यो गाई भैँसी जहाँसुकै जाओस् बरु म भोकै होस्, म हिँड्ने भलिबल खेल्नलाई। भलिबल म राम्रो खेल्थेँ त्यति बेला, भलिबल क्यारम बोर्ड खेल्नेतिरै ध्यान हुन्थ्यो कि पढ्नेतिर ध्यान भन्दा नि। घाँस ल्यायो खेल्ने भाग्यो भने, दाउरा ल्यायो खेल्न भाग्यो। त्यति बेलाको अब रिस होला नि त बाउलाई, अब सहयोग नगरेको हुन्छ नि त गाउँमा त। बाख्रा चराऊ, बुङ्गुरो हाल, कुखुरालाई दाना दियो, सबै हुन्छ नि त्यहाँ। पानी लिनु जाऊ धारामा गाग्री बोकेर।
अहिले त एकदमै धेरै खुसी हुनुहुन्छ होला है?
अहिले म धेरै खुसी छु। बुवा मम्मी आउनु भएको छ, मैले आउनु आउनु भन्दा चाहिँ आउनु भएन, अनि त्यसपछि अहिले आउनु भएको छ, खुसी छ धेरै। यहीँ हुनुहुन्छ। बिहान बुवालाई लासो गर्नु पायो, आमालाई लासो गर्नु पाइन्छ। बेलुका दुःख सुख जे जस्तो भयो नि सबैले एउटै परिवारलाई एउटै भाँडोमा पाकेको चाहिँ खान पाइयो। अनि त्यसपछि अहिले खुसी छु, यहाँ चलिरहेछ काम, गाडी बनाइरहेको छु, चलाइरहेको छु। सबैले लभ गुरु भन्नुहुन्छ, सिस्टमहरू यही भइहाल्यो। माइक अहिले झन् यो सजिलो, धेरै सजिलो भएको छ यसले गर्दा।
यसमा मजा आउँछ बोल्नलाई पनि, बोल्न मजा आउँछ, अब सुनिदिनुहुन्छ होइन।
तपाईँले त गीत गाउने मान्छेहरूलाई गीत गाउन पनि दिनुहुँदो रहेछ होइन, नाच्नु भन्नुहुँदो रहेछ।
लासो लासो। अनि त्यसपछि अनि ठिकै छ, अहिले चलिरहेछ।
मान्छेको जिन्दगीमा चाहिँ दुःख सुख भन्ने के लाग्दो रहेछ?
दुःख नै दुःख हो, सङ्घर्ष हो कि जीवन। जिन्दगीमा सङ्घर्ष नै रहेछ ठुलो कुरा। कोसँग कसरी बोल्नुपर्ने, कसलाई कसरी सम्मान गर्नुपर्ने। खास भन्ने हो भने हामी स्कुल जाँदाखेरि बच्चाहरूलाई पनि सर भेटाऊ, सर आउँदै हुनुहुँदो रहेछ भने नमस्कार गर्नुहोस्, सर आउनुभयो नमस्कार गर्नुहोस्, सबैले सिकाएर हुन्छ नि। अफिस जाँदा पनि त अफिसमा भित्र छिर्ने बित्तिकै सर नमस्कार भनेर छिर्छौँ हामी होइन, जो कोही भयो नि। यो त मेरो अफिस पनि भयो, यो घर पनि भयो कि, यो चाहिँ सरुवा जस्तो के। यहाँ अहिले यहाँ छ भने अहिले एकछिन कहाँ पुगिन्छ, त्यो खालको अफिस के। भेट त यही गाडीमा हुन्छ नि त। यो गाडीमा चढेर तपाईँ, मलाई चाहिँ कस्तो लाग्छ भने यात्राको क्रममा अलिकता मजा लिएनन् भने तपाईँ कामै छैन। के के हो, यात्राको क्रममा तपाईँ खुसी हुनु भएन भने काम नै छैन। यहाँ बसेर कम्प्युटर चलाउने होइन त, हो कि होइन? यहाँ त बस्ने हो, खुसी ताली पड्काउने, बस्नेले नाच्ने नाच्ने, गाउनु मन लागेको छ नि, यहाँ माइकमा छँदैछ, त्यति मात्रै रहेछ मेरो हिसाबले चाहिँ। अब घरमा गयो, घरमा अर्कै टेन्सन हुन्छ, झन् अहिले त यो फोनले गर्दाखेरि साह्रै टेन्सन। मेरो त्यो फेसबुकमा साथीहरू पनि थुप्रो भइसक्यो, 5000 भइसक्यो। त्यसपछि मलाई रिक्वेस्ट किन मेरो एक्सेप्ट किन गरेन भनेर मेसेज आउँछ। अब आफूलाई थाहा छैन फेरि त्यो कसरी बढ्छ त्यो, होइन, बनाइदिनु है अहिले।
फलोवर्स बनाउन मिल्छ। हुन्छ।
अनि त्यसपछि अनि त्यस्तै छ, चलिरहेछ हेर्नुहोस्। अहिलेसम्म 6 वर्ष भयो रनिङ छ, चलिरहेछ। बाँकी अब खुसी छन् पेसेन्जरहरू यो गाडीमा चढ्न नपाउँदा कुराहरू।